उहाँ जेलबाट दिएको पत्र पनि सुरक्षित नै छ भने त्यसको पनि यसो म भन्दैछु नक्कली हो भने त अनुसन्धान भन्दैछु न, नक्कली हो भने होइन, सभापतिको कुरा होइन, होइन गम्भीर, यो गम्भीर विषय हो मिलनजी, यो गम्भीर विषय हो, होइन होइन।
है, त्यो पत्र पनि त नक्कली रहेछ नि त आखिरी। हेर्नुहोस् त, पत्र पनि त नक्कली रहेछ नि साधनजी। तपाईँहरूले आफ्नो सभापति बिचको विषयको कुरालाई लिएर किन यति धेरै गम्भीर हुनु हुँदैन भन्नुहोस् त? अहिले तपाईँहरूका पार्टीका सम्भावना निकै धेरै वाहवाही पाएका नेताहरू पार्टी छोडेर जान थालिसके, गइसके, अझै पनि तपाईँहरू सभापतिको विषयलाई लिएर गम्भीर भइरहनु भएको छैन।
अहिले त्यो पत्र पनि तपाईँले पक्नुहोस् न, यहाँ मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् न, कस्तो कुरा गर्नुभयो त होइन,
तपाईँहरूकै नेताहरू जेनजी आन्दोलनको मुभमेन्ट भनेर चाहिँ विभिन्न ठाउँका जिल्लाका चाहिँ अदालतहरूमाथि तपाईँहरूकै नेताहरू गएर आगो लगायो भन्ने कुराहरू आयो।
कसले लगायो, कहाँ छ त्यो प्रमाणित गरिदिनुहोस् न।
रासोपाका नेता कार्यकर्ताहरूमा आइरहेको छ, छ्यापछ्याप हेर्नु भएको छ नि।
रासोपाका नेता कार्यकर्ता कसैले पनि सुन्नुहोस् न, म भन्दैछु पक्नु
तपाईँकै सभापतिलाई छुटाउन पनि तपाईँकै चाहिँ प्रवक्ता लगायतका उपसभापतिहरू जानुभयो, जेलबाट चाहिँ कैदी भगाउनु भयो भन्ने पनि आरोप लाग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि भन्दैछु, कुनै पनि पार्टी सदस्य, कुनै पनि नेता, कुनै पनि कार्यकर्ताले सार्वजनिक सम्पत्ति जलाएको प्रमाणित गर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन। मैले भने पार्टीको
जति पनि रविका मुद्दा भएका अदालतहरूमा चाहिँ छानी छानी चाहिँ फाटहरूमा आगो लगाएर रासोपाका कार्यकर्ताले भन्छन् कि त्यो के हो त?
25-26वटा चाहिँ अदालत, 25-26वटा अदालतहरू चाहिँ जलाएको छ।
त्यसो भए
अनि रवि लामिछानेको चाहिँ मुद्दा जलायो के भन्छ,
रासोपालाई त विचार र सिद्धान्त विहीन भएको पार्टी हो, यसले कहाँ लगेर के गर्छ र?
मैले भनिहालेँ, जसले चाहिँ विचारको
दुर्घटनामा पार्छ देशलाई। आफ्नो सभापति वर्षौँदेखि, महिनौ वर्षौँदेखि चाहिँ तपाईँको वर्ष दिनदेखि चाहिँ हिरासतमा बसिरहनु पर्ने परिस्थिति बनाएको छ। खालि सभापतिलाई बचाउँदैमै रासोपाको चाहिँ राजनीतिक करियर भविष्य सकियो भन्छन् क्या, के हो यो?
विचारको त्यस्तो कसले रास्वपा भनेको विचारको विविधताले भरिपूर्ण पार्टी हो, विचारसहितको पार्टी हो, जसको घरमा करोडौँ करोडको सम्पत्ति चाहिँ पैसा जलेर नष्ट भएका छन्, ती पात्रहरू आज विदेश भ्रमणमा गइसकेका छन् होइन।
उपचारको लागि जानुभएको भन्ने कुरा आयो नि त।
त्यो उपचार कस्तो उपचार हो जुन उपचार नेपालमा हुँदैन? नेपालमा उपचार नहुने कस्तो उपचार? यिनीहरूलाई अलिकति लाज लाग्दैन? तर अहिले छुट्टा छुट्टै भिन्न भिन्नै पार्टी खोलेर जानु भनेको फेरि पश्चगमनकारी शक्तिहरूलाई, राष्ट्रघात गर्ने शक्तिहरूलाई, हिजोको लामो समयदेखि भ्रष्टाचार गर्दै आएका शक्तिहरूलाई नै प्रश्रय दिनु हो क्या। नेतृत्व त्यतिकै हुँदैन क्या सर। नेतृत्व बन्ने भन्ने प्रक्रिया कसैलाई फुलमाला लगाउँदैमा नेतृत्व हुने होइन।
हिजो हेलिकप्टर चढेर भाग्नुपर्ने प्रधानमन्त्री आज गुन्डुमा बसेर भनिरहनु भएको छ, म भाग्छु, म चाहिँ यो देश चाहिँ यी बुढाभारीलाई जिम्मा लिएर भाग्छु भनेर एउटा गर्जन गरिरहनु भएको छ।
हो, हामी कसरी हो त त्यसको कारण?
त्यसको कारण तपाईँहरू होइन, तपाईँहरू मिल्नु भएन नि त।
होइन, सुन्नुहोस् न, म मेरो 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 एउटा कुरा सुन्नु न,
वैकल्पिक शक्तिलाई मिल्न सकेको भए आज त्यो अवस्था आउँथ्यो। हिजो हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज गुन्डुमा बसेर पनि म फेरि फर्किन्छु भन्ने हिम्मत राख्नु, त्यो खालको चाहिँ भाषा बोल्नु भनेको त नयाँहरूमा केही गर्न सक्ने खुबी देखिएन भन्नु होइन त्यो।
किन देखिएन?
होइन, काङ्ग्रेसको कुरा गर्ने हो भने काङ्ग्रेसको चाहिँ अबको सभापति भनेको गगन थापा हो।
होइन, पख्न पख्न।
गगन थापाको नेतृत्वमा यदि जाने हो भने भावी प्रधानमन्त्रीको रूपमा पनि गगन थापा हुन्छ, उनको नेतृत्वमा गयो भने कायापलट हुन्छ भनेको छ।
अनि गगनजी अनि गगनजीलाई त्यस्तो स्वच्छ छवि बनाइदिनुपर्छ, हामीले देवत्वकरण गरिदिनुपर्छ त।
भनेको काङ्ग्रेसको सभापति गगन थापा बन्दाखेरि पनि काङ्ग्रेस उठ्न सक्दैन भन्ने हो।
मैले अघि भनिहालेँ नि, यिनी काङ्ग्रेस एमाले माओवादीमा अहिलेको नेताहरूको दोस्रो पुस्ताका नेताहरू पनि स्थापित भए भने पनि ती पुराना राजनीतिक दलका प्रमुख नेतृत्वहरूसँग जे समस्या छ तिनीहरूमा त्यो रोग सरिसकेको छ क्या।
असफल व्यक्ति हुन् गगन थापा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम फेस टु फेसमा उपस्थित भइसकेको छु म मिलन सिंह। कार्यक्रम फेस टु फेसमा विशेष गरी हामी देशको समसामयिक राजनीतिक विषयवस्तुमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रम गरिरहेका छौँ र कुराकानी गर्ने त्यस्ता श्रृङ्खलाहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। त्यही विषयमा कुराकानी गर्नको लागि यति बेला मसँग आजको पाहुनाको रूपमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता साजन विश्वकर्माजी हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछु। उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छु सर।
ल, भर्खरै दसैँ तिहार सकियो, कस्तो रह्यो दसैँ तिहार सर?
दसैँ तिहार अब यसपालिको सामान्य, एकदमै सामान्य भयो, किनभने देशको परिस्थितिले गर्दा पनि अब यो राष्ट्रिय राजनीतिको पछिल्लो घटनाक्रम जेनजी मुभमेन्ट, त्यसले गर्दा पनि हामी एउटा राजनीतिक प्राणी भएको कारणले गर्दा पनि हामीले त्यस्तो उत्साह भएन भनौँ न, सामान्य ढङ्गले सामान्य पारिवारिक भेटघाटमै बित्यो यसपालिको।
सामान्य ढङ्गले बित्यो। ओके, देशमा भन्ने हो भने पछिल्लो समय एउटा परिवर्तन जरुरी छ होइन, परिवर्तन चाहियो, आमूल परिवर्तन आउनुपर्छ भनेर तपाईँहरूले पनि बोल्दै आउनु भएको हो होइन। त्यसै अन्तर्गत रासोपाले पनि विभिन्न मुद्दाहरू एजेन्डामा जुन आफ्ना भनाइहरू सडकमा होस् या सदरमा होस् राखि नै रहेको अवस्था पनि हो। यो भदौ 23 र 24 गतेको आन्दोलनपछि देशमा एउटा परिवर्तन आयो। साँच्चीकै जनताले सायदै कल्पना नगरेको एउटा परिवर्तन आयो, जसले पुराना राजनीतिक दलहरू आफ्नो घर, आफ्ना विरासत छोडेर भाग्नुपर्ने परिस्थिति आयो।
एक किसिमले भन्ने हो भने जनताको सरकार अहिले बनेको छ, जनताको सरकार भनेको अहिलेको सरकार हो, यहाँभन्दा अघिका भनेको जनताको थिएनन्, त्यही भएर भाग्नुपर्ने परिस्थिति आयो भनेका छन् कतिपयले। र यो परिवर्तनलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? विशेष गरी अझ तपाईँ रास्वपाको एउटा जिम्मेवार नेता भएको हिसाबले नै यहाँले कसरी हेर्नु भएको छ यो जेनजी आन्दोलन पछिको परिवर्तनलाई? यो आवश्यकता थियो?
सबैभन्दा पहिलो कुरा के हो भने नेपालको राजनीतिमा विभिन्न कालखण्डमा विभिन्न चरणबद्ध आन्दोलनहरू, सङ्घर्षहरू भएका इतिहासहरू छन् र गएको भदौ 23 र 24 गते जे भयो त्यो नेपाली राजनीतिमा एउटा आवश्यकता पनि थियो र त्यो परिस्थितिजन्य घटना पनि हो भनेर म भन्छु। किनभने पुराना राजनीतिक दलहरूको अधिनायकवाद, सर्वसत्तावाद र उनीहरूको जो खालको एउटा चाहिँ लामो समयदेखि जनतालाई बहिष्कार गर्ने, जनताको इच्छा भावना र विचारभन्दा फरक ढङ्गले अगाडि बढ्ने र आफ्नो दलगत स्वार्थमा जुन लाग्ने जो प्रवृत्ति थियो नि, त्यो प्रवृत्तिका विरुद्धमा एउटा खालको लडाइँ अथवा एउटा किसिमको आन्दोलन आवश्यकता थियो। त्यो आन्दोलनको आवश्यकताको माग, त्यो जो परिपूर्ति गर्ने सवालमा चाहिँ जेनजी मुभमेन्ट चाहिँ भयो। त्यो जेनजी मुभमेन्ट भइसकेपछि अब त्यो जेनजी मुभमेन्टको पाटो एउटा छ, तर जेनजी मुभमेन्ट पछिको जुन खालका राष्ट्रिय राजनीतिक परिघटनाहरू छन्, मैले दुईटा दृष्टिकोणबाट हेरेको छु। सबैभन्दा पहिलो कुरा त्यो आन्दोलन आवश्यकता थियो, त्यही आन्दोलनकै जगमा टेकेर संवैधानिक हिसाबबाटै हामीले समस्याको समाधान खोज्नुपर्ने थियो। यद्यपि हामी त्योभन्दा फरक ढङ्गले राष्ट्रिय परिस्थिति नै एउटा ढङ्गले अगाडि बढिसकेको परिस्थितिमा हामीले त्यो कुरा अब हामीले स्वीकार्नुपर्छ, किनकि त्यो आन्दोलनले गरेका कुराहरू हुन्। त्यस कारण जुन ढङ्गले अन्तरिम सरकार बन्यो, यो आन्दोलनको सरकार हो भन्ने हिसाबले हामीले स्वीकार्यौँ। तर यहाँसम्म आउँदै गर्दाखेरि तर जुन अहिलेको सरकार बनिएको छ, यो सरकारले साँच्चीकै जेनजीको म्यान्डेटलाई सम्बोधन गर्न सक्यो कि सकेन भन्ने मूल प्रश्न हो। यदि यो सरकारले जेनजीको म्यान्डेटलाई सही ढङ्गबाट उठान गर्ने, सही ढङ्गबाट यसको व्यवस्थापन गर्ने, सही ढङ्गबाट चाहिँ त्यो मागलाई सम्बोधन गर्ने हिसाबले अगाडि बढ्यो भने यो सरकार वास्तवमै जेनजीको युथहरूको एउटा सरकारको रूपमा हामीले परिभाषित गर्न सक्छौँ। तर जेनजी मुभमेन्टको डिमान्डभन्दा मागभन्दा फरक ढङ्गले अगाडि बढ्ने परिस्थिति बन्यो भने यो सरकार फेरि के हो त भन्दाखेरि नालायक सरकार हो भनेर फेरि अर्को ढङ्गले पुष्टि गर्न सकिन्छ, होइन?
यो 1.5 महिनाको जुन सरकार गठन भयो नि, 1.5 महिनाको अवधिलाई हेर्दा यसलाई कुन रूपले विश्लेषण गर्न सकिन्छ? जेनजीको सरकार त भनियो, यो बिचमा धेरै विवादहरू पनि आए होइन?
यो डेढ हो
अब जेनजी बिचको पनि एक किसिमको द्वन्द्व देखियो। सरकार आफै प्रधानमन्त्री स्वयं सुशीला कार्कीलाई नै जेनजी असली को हो भनेर छुट्याउन आफैलाई गाह्रो भयो भन्ने किसिमको चाहिँ एक किसिमको दबाब महसुस गर्नुभएको भन्ने कुरा नै आयो। कसरी हेर्नु भएको छ?
डेफिनेटली यस्तो छ, हेर्नुहोस् है, जेनजी मुभमेन्ट कस्तो मुभमेन्ट हो भने यो असङ्गठित मुभमेन्ट हो कि। यो असङ्गठित मुभमेन्टमा के भनेको थियो भन्दाखेरि हिजो मुभमेन्ट सुरु गर्दै गर्दाखेरि यो असङ्गठित मुभमेन्ट चाहिँ कस्तो हुन्छ नि, एउटा केही समूह केही व्यक्तिबाट सुरु हुने मुभमेन्ट हुन्छ क्या, त्यसको चाहिँ प्रभाव एकदमै व्यापक हुन्छ र त्यो व्यापक प्रभावले चाहिँ एउटा खालको आन्दोलन गर्छ। त्यस कारण यो आन्दोलन असङ्गठित आन्दोलन हो। हिजो यो आन्दोलन आह्वान गर्दै गर्दाखेरि ती युवाहरू जसले आह्वान गरे नि, जो जेनेरेसन अफ जुमर्स भनेर हामीले भन्छौँ, जेनजी समूहले, हिजो उनीहरू सामाजिक सञ्जालमा अभ्यस्त हुन्थे। जब सामाजिक सञ्जालमा ब्यान्ड लगाइसकेपछि ती युवाहरूले के सोचे त भन्दाखेरि सामाजिक सञ्जाल मार्फत, इमेल इन्टरनेट मार्फत नै, अहिले अनलाइन मार्फत नै उनीहरूको आफ्नो जीविकोपार्जन गर्ने र त्यसमा अभ्यस्त हुने भएको कारणले गर्दा उनीहरूको रोजीरोटी त रोकियो। भनेपछि अब के भन्छ, यो मुभमेन्ट हामीले छेड्नुपर्छ भनेर त्यो जेनजी मुभमेन्टको प्रभाव हिजो तपाईँको इन्डोनेसियाको प्रभाव, बङ्गलादेशको प्रभाव र श्रीलङ्काको प्रभाव चाहिँ नेपाली राष्ट्रिय राजनीतिमा युथको एउटा खालको मुभमेन्ट चल्यो। त्यो चलिसकेपछि उनीहरूले दुईवटा कुराको माग गरेका थिए त्यो आन्दोलनमा, एउटा भ्रष्टाचारको अन्त्य होइन, र अर्को भनेको तपाईँको चाहिँ सामाजिक सञ्जाललाई ब्यान जसरी गरेको छ त्यो ढङ्गबाट त्यसलाई ब्यान गर्नुहुन्न, त्यसलाई खुलाउनु पर्छ भन्ने हिसाबले यो दुईवटा माग राखेर मुभमेन्ट सुरु भयो। अनि त्यो मुभमेन्टमा के भनेको थियो, दुईवटा कुरा भनेको थियो। अर्को पनि, we all are leader but we don't have specific leader in this movement भनेर भनेको थियो।
अनि सबै स्वतन्त्र युवाहरूलाई के लाग्यो भन्दाखेरि यो त विदाउट लिडर भनेपछि हामीले अपनत्व फिल गर्न सक्छौँ, यो हाम्रो पनि मुभमेन्ट हो भन्ने उनीहरूले अपनत्व महसुस गरे र सबै युवाहरू एउटा ढङ्गले स्वतन्त्र ढङ्गबाट चाहिँ त्यो मुभमेन्टमा सहभागी भए। त्यो सहभागी हुँदै गर्दाखेरि देशैभर एउटा खालको चाहिँ मुभमेन्ट बन्यो र तर यो असङ्गठित शक्तिलाई मोबिलाइजेसन गर्ने, यो असङ्गठित शक्तिलाई चाहिँ परिचालन गर्नका लागि केही सङ्गठित शक्तिहरू जसले चाहिँ भेस्टेड इन्ट्रेस्ट राख्नेहरू शक्तिहरू थिए, ती शक्तिहरूले यसलाई परिचालन गरेको देखिन्छ। त्यस कारण यो मुभमेन्टको अहिलेको सरकारले यो मुभमेन्टबाट गरेका मागहरूलाई सही ढङ्गबाट सम्बोधन गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, सामाजिक न्यायलाई स्थापित गर्ने र तपाईँको चाहिँ समृद्धि र सुशासनको एउटा चाहिँ बाटोमा अगाडि बढ्न सकेन यदि यो सरकार भने, यो माग सम्बोधन गर्न सकेन भने यो सरकारले, यो सरकार त जेनजीको सरकार हुन सक्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। त्यस कारणले गर्दा अहिले देखेका जेनजी पात्रहरू जसले चाहिँ सरकार निर्माणको प्रक्रियासम्म चाहिँ एउटा खालको सहभागिता देखाए नि, जो पात्र नाम नलिउँ, जो पात्रहरू हुनुहुन्छ उहाँहरू हिजो जेनजी मुभमेन्टको आन्दोलनमा लिडिङ पोजिसनमा हुनुहुन्थेन। फेरि यो भन्दाखेरि आरोप जस्तो हुन्छ, यो त सत्य कुरा हो।
भनेको जेनजी आन्दोलन के स्वाभाविक रूपमा हाइजेक भइसकेको अवस्था हो त? त्यसो भन्न सकिन्छ?
स्वाभाविक रूपमा अहिले
किनकि बाहिर त त्यही हल्ला छ, हाइजेक भयो भन्ने कुरा छ।
स्वाभाविक रूपमा मैले अघि पनि भनिहालेँ, जो पात्रहरू अहिले जेनजीको लिडर भनेर भनिएका पात्रहरू नि हिजो जेनजी मुभमेन्टको फ्रन्ट लाइनमा उनीहरू लिड गरेको थिएनन्, होइन। कोही चाहिँ त अघि तपाईँले यहाँ भनिन्छ नि, कोही के गर्न आएको थिए, कोही के गर्न आएको थिए, कोही के बेच्न आएको थिए, कोही के दिन आएका थिए, होइन। तर ती पात्रहरू जसले अहिले चाहिँ जेनजीको हामी लिडर हो भनेर जो खालको अहिले सरकार गठन प्रक्रियासम्म समन्वय गर्ने, वार्ता गर्ने जुन ठाउँमा अहिले पुग्नुभयो नि साथीहरू, यो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि यो मुभमेन्टमा कहीँ भेस्टेड इन्ट्रेस्ट छ भन्ने देखियो, होइन।
भनेको स्वार्थ समूह हाबी भएको हो।
स्वार्थ समूह हाबी भएको छ। र स्पष्ट भन्नुपर्दाखेरि अहिलेसम्मको यहाँ जस्तै अहिले सरकारले जेनजी मुभमेन्टको आन्दोलनको माग पुरा गर्न नसक्नु भनेको र त्यति बेलामा चाहिँ त्यो ढङ्गबाट चाहिँ सम्बोधन गर्न सक्ने, लिडिङ गर्न सक्ने पात्र को थियो भन्दाखेरि बालेन शाह थियो, होइन। तर बालेनले पनि त्यो ढङ्गबाट चाहिँ समन्वय किन गरेन भन्दाखेरि बालेनले पनि के भन्दाखेरि आफ्नो चाहिँ स्वार्थ मात्र परिपूर्ति गर्न खोजेको जस्तो देखियो क्या। त्यति बेला त बालेनले चाहेको थियो भने नेपालको संविधान र अहिलेको जो परिस्थिति थियो नि, यो परिस्थिति यस्तो हुँदैन थियो होला क्या। अहिले त झन् राजनीतिक सङ्कट निम्तिएको छ नि त, झन् अस्थिरता निम्तिएको छ। सिङ्गो देशको चाहिँ सुरक्षा निकायहरू यति बेला चाहिँ हायल कायल भएको अवस्था छ। उनीहरू चाहिँ मनोवैज्ञानिक रूपमा एउटा खालको सक्षम भइसकेका छैन।
भनेको जति बेला बालेनको सामाजिक सञ्जालमा होस् अथवा देशव्यापी रूपमा चर्चा भयो, उनको चाहिँ उनले यो देशलाई हाँक्नुपर्छ अथवा उनले चाहिँ प्रधानमन्त्री स्वीकार गर्नुपर्छ भनिरहँदा उनी पछाडि हट्नेको कारणले पनि अहिलेको यो परिस्थिति निम्तिएको हो। त्यसो भए
प्रधानमन्त्री, मुख्य कुरा प्रधानमन्त्री बन्ने र नबन्ने भन्ने सरकारै थिएन के। बालेनले त्यति बेला चाहेको थियो भने उसले के भने स्ट्याटस मार्फत नै लेखेका थिए नि, संसद विघटन गराउनु पर्छ भन्ने। त्यही भएर भदौ 23 र 24 गतेको भन्दा अगाडिको इतिहासको सबैभन्दा नालायक पात्र भनेको केपी शर्मा ओली हो र भदौ 23 र 24 गते पछाडिको सबैभन्दा खतरनाक खलनायक पात्र भनेको बालेन शाह हो।
कसरी कसरी भन्नुभयो तपाईँले?
कसरी भन्ने हुन्छ भने बालेनले त्यति बेला चाहेको थियो भने संवैधानिक हिसाबमा नै जेनजीको मागलाई सम्बोधन गर्न सकिने वातावरण बन्न सक्थ्यो। त्यो राजनीतिक सम्झौता गर्नको लागि बालेनले त्यो खालको सहमतिको वातावरण बनाउन सक्ने, त्यो वातावरणको संयोजन गर्न सक्ने पात्र भनेको एकमात्र थियो बालेन। तर बालेनले त्यसो गरेनन्, संसद विघटन गराइदिए। फेरि यो भनिरहँदाखेरि मैले संसद विघटन त भइसक्यो, यो भने मैले फेरि संसद पुनर्स्थापना गर्नुपर्छ भनेर भनेको होइन। तर जुन आजको परिस्थिति बनेको छ, यो परिस्थितिको यसले सिर्जना गर्ने अबको समाज, अबको राजनीति कहाँ पुग्छ, त्यो कुरालाई हामीले सम्बोधन गर्नु पर्दैन। बालेनले त्यति बेला चाहेको थियो भने जेनजी आन्दोलनको माग पनि संवैधानिक हिसाबबाट सम्बोधन हुन्थ्यो र नेपाललाई एउटा खालको सुशासन र समृद्धिको बाटोमा स्थापित गर्नको लागि, नेतृत्वहरू स्थापित गर्नको लागि अर्को चुनाव गराउन सकिन्थ्यो। भनेको मतलब प्रत्यक्ष मैले अघि पनि भनिहालेँ, बालेन त यो भदौ 23 र 24 पछिको सबैभन्दा खलनायक पात्र हो भनेर मैले त्यसै भने होइन नि त।
भनेको बालेनले सही भूमिका खेल्नु त्यतिखेर परिस्थितिमा।
बालेनले चाहेको थियो भने गर्न सक्दैन, त्यो हिम्मत, त्यो साहस किन गर्न चाहेन त उनले?
भनेको बालेनले जसरी तपाईँले भन्नुभयो नि 23-24 पछाडिको खलनायक पात्रको रूपमा हेर्ने हो भने बालेन शाह खलनायक हो भनेर जसरी यहाँले भन्नुभयो नि, यो भूमिका उनले जानाजान गरिरहेका हुन् कि उनलाई अहिले पछिल्लो समय जति पनि आएका छन् नि त, आरोप त आयो नि, उनलाई लुसिफर पनि भन्ने हो होइन, लुसिफरको संज्ञा दिइरहेका छ अथवा अमेरिकी एजेन्ट भन्ने कुराहरू पनि गरेका छन्। कतिपय यो खालको आरोप लाग्नु अथवा उनले त्यो भूमिका गर्नु आशंका गर्न ठाउँ हो अथवा कि कुनै चाहिँ शक्तिबाट उनी परिचालित भएका थिए भन्ने हो कि उनी स्वतस्फूर्त रूपमा त्यो परिस्थिति सम्हाल्न सकिँदैन भनेर उनी पछाडि हटेका हुन्? के हो यो, के हो, किन त्यसो गरे त्यसो बालेनले?
होइन, मलाई के लाग्छ भने सुन्नुहोस् है,
किनकि चौतर्फी रूपमा युवाहरूको रोजाइ भनेकै बालेन थिए होइन, बालेन आउनुपर्छ, बालेनको समर्थनमा चाहिँ यो देशले अर्को एउटा चाहिँ परिवर्तन पाउँछ भन्ने कुरा चाहिँ आशा आम नेपाली जनताले गरिरहेका थिए।
हो
किन गरे बालेनले त्यसो भन्ने पनि त प्रश्न भयो होला नि त त्यसो भए।
मैले एकदमै तपाईँले भनेको प्रश्नमै जोड्न चाहन्छु। मैले यही कुरा भन्दैछु, बालेन मात्र त्यस्तो पात्र थियो त्यति बेला जेनजी मुभमेन्ट पश्चात राजनीतिक सहमति गराउन सक्ने पात्र भनेको, संयोजन गर्न सक्ने पात्र भनेकै बालेन थियो। तर बालेनले त्यो किन चाहेनन् भने दुई तिनवटा कारण हुनसक्छ। कि उनी कुनै शक्ति समूहबाट परिचालित हुनु पर्यो, कि उनले त्यो हिम्मत र साहस गर्न सक्ने र म लिडर हुँ भन्ने हिम्मत उनीसँग छैन भन्ने कुरा त्यसले पुष्टि हुन्छ।
होइन, फेरि कतिले त फेरि बालेन सिंहदरबार चलाउन चाहन्थे, उनको इच्छा पुरा भयो, त्यस पछाडि उनले त्यति चाहिँ इन्ट्रेस्ट नगरेको हो कि पनि भन्छन् है, कि यो बालेनले हो त सिंहदरबार जलाउने यो भूमिका गरेका कि के हो यो?
म यस्तो फेरि म यस्तो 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 ढङ्गबाट चाहिँ विश्लेषण गर्न चाहन्न, त्यति सम्बन्ध हुँदैन, किनभने राजनीतिमा एउटा सिंहदरबार जलाउने इन्ट्रेस्ट त्यस्तो त नहोला होइन, त्यतिसम्म होइन, त्यतिसम्म त्यो त एउटा आवेगमा भनेको त्यो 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 ढङ्गबाट चाहिँ म विश्लेषण गर्न चाहन्न, किनभने त्यसो त हुँदैन जस्तो लाग्छ मलाई।
किनकि केही समय अगाडि त बालेनले भनेको थियो नि त म सिंहदरबार जलाइदिन्छु, आगो लगाइदिन्छु भनेको थिएँ।
तर उनी त्यस्तो पात्र थिए त्यति बेला, एउटा चाहिँ सिङ्गो देश जलिरहँदाखेरि त्यो जलिरहेको आगोलाई निभाउन सक्ने, संयोजन गर्न सक्ने भूमिकामा उनी थिए क्या त्यति बेला। तर त्यो जिम्मेवारीबाट उनी पन्छिए। त्यो पन्छिएको देख्दा चाहिँ के लाग्छ भने त्यही भएर मैले उनलाई खलनायक पात्र भनेको होइन। नालायक त हिजो केपी शर्मा ओलीहरू लगायतका पुराना राजनीतिक दलहरू नालायक थिए, तर नयाँ भन्ने साथीहरू जसलाई चाहिँ जनताले विश्वास गरेका थिए, आशा गरेका थिए, युवा पिँढीहरूले पनि यो बालेनबाट चाहिँ यो समस्याको समाधान अथवा चाहिँ यो विषयलाई चाहिँ सम्बोधन गर्न सक्ने, यसलाई लिड गर्न सक्ने हाम्रो लिडर हो भनेर जसले अपेक्षा राखेका थिए नि आम जनताले, त्यो अपेक्षाको आशाको दियो त निभ्यो नि। मूल प्रश्न यहाँनिर हो क्या। त्यस कारणले गर्दा हामीले लहलहैमा र सामाजिक सञ्जालमा आएर गरेका स्टन्टहरूकै आधारमा हामीले नेता मान्न सक्दैनौँ कि नेता मान्ने होइन, किनकि यो
भनेको बालेनबाट यो देशको समृद्धि सम्भव छैन अथवा बालेन यो देशलाई नेतृत्व गर्न सक्दैन भन्ने हो त कि के हो?
त्यो त डेफिनेट उनलाई नेपालको राजनीतिक इतिहासमा, उनको जीवनको राजनीतिक इतिहासमा सबैभन्दा सुनौलो अक्षरले एउटा सुनौलो अवसर उनको हातमा आउँदाखेरि पनि त्यो अवसरलाई उनले चाहिँ सुनौलो अक्षरले लेख्न सकेनन्।
देखिया त्यो प्रश्न भएको हो।
त्यो अवसरबाट उनी चाहिँ गुमे, चुके। किन भन्दाखेरि उनीसँग लिडिङ गर्ने क्षमता नै रहेनछ भन्ने कुरा त त्यसले पुष्टि गर्छ नि त
तर बालेन शाह फेरि रास्वपाको चाहिँ सभापति बनेर आउने, रास्वपालाई अगाडि बढाउने भन्ने कुरा छ।
होइन।
कतिपय असन्तुष्टि कुराहरू पनि आएछन्।
त्यस्तो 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 छलफल बालेन रास्वपामा आउने, रास्वपाको सभापति, रास्वपाको सभापति हुने, रास्वपालाई लिडिङ गर्ने भन्ने त त्यो त पार्टीबाट काहीँ पनि छलफल भएको छैन आजको दिनसम्म होइन।
त्यसो हुँदै गर्दा के हुन्छ रास्वपा भन्ने पनि कुरा छ। बालेनलाई स्वीकार गर्ने कि नगर्ने भन्ने कुराहरू हो। भनेको बालेनको लागि रास्वपाको ढोका बन्द भएको अवस्था हो।
ढोका बन्द भयो भन्ने होइन, रास्वपामा बालेन लगायतका साथीहरू जो स्वतन्त्र अभियान मुभमेन्टमा हुनुहुन्छ ती साथीहरूलाई त हामी स्वागत गर्न चाहन्छौँ भनेको, तर त्यसको मतलब चाहिँ फेरि पार्टीको सभापति नै दिने भन्ने होइन। पार्टीको सभापति भनेको पार्टीको अहिले रवि लामिछाने हो। रवि लामिछाने भन्दा बाहेकका पात्रहरू अहिलेलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति हुने वातावरण छैन।
होइन, युवाहरूको लोकप्रियता हेर्ने हो भने त बालेनको लोकप्रियता अझै पनि उत्तिकै छ भन्छन्। हेर्नुहोस् है, के हो यो?
कहाँ बालेनको लोकप्रियता? बालेनको लोकप्रियता त हिजो मैले अघि भने भदौ 23 र 24 गते पछिको परिघटनाले स्पष्ट पारिदिइसकेको छ। उनको लोकप्रियता चाहिँ कति खस्किँदो छ भन्ने कुरा त आम जनताले बुझिसक्यो नि त। त्यत्रो जनताले विश्वास गर्दा त्यो क्षमता, त्यो योग्यता र त्यो परिस्थिति र त्यो ऐतिहासिक अवसर नै गुमाउने पात्रले अब फेरि त्यो पात्रसँग चाहिँ अपेक्षा राखेर हुन्छ? अपेक्षा राखेर हुँदैन नि त।
भनेको उनले रास्वपा नआइकन पार्टी खोले भने पनि उनको पार्टीसँग रास्वपा, सिङ्गो रास्वपा डराउनु पर्ने परिस्थितिमा छैन अथवा के हो यो?
पार्टी खोल्ने भन्ने चाहिँ यस्तो हुन्छ क्या सर, पार्टी खोल्ने भन्ने कुरा त सामान्य चिज होला, तर पार्टी चलाउने भन्ने कुरा चाहिँ गम्भीर कुरा हो, हेर्नुहोस्, जटिल कुरा हो होइन।
बालेनले त्यो गर्न सक्दैनन्
त्यो क्षमता, त्यो ल्याकत, त्यो कला कौशलता उनीसँग छैन हेर्नुहोस्। किन लिडर बन्ने भन्ने कुरा त सामाजिक सञ्जालमा लिडर बने जस्तो त पार्टीको लिडर बन्न त धेरै गाह्रो छ।
होइन। महानगरको सिङ्गो महानगरको मेयर भइसकेको व्यक्ति जसको अहिले पनि हेर्ने हो भने सामाजिक सञ्जालमा उनका एउटा स्ट्याटसमा लाखौँजनाको चाहिँ भनौँ प्रतिक्रियाहरू आउँछन् होइन, रियाक्टहरू आउँछन्, लाइकहरू आउँछन्, धेरै युवाहरूको मनमा अझै पनि बालेन शाह छन् भन्ने कुराहरू छ। तपाईँ नै भन्नुभयो यो पार्टी हाँक्न असम्भव छ, बालेनबाट सक्दैनन् भन्ने कुरा गर्नुभयो।
होइन, मैले भने फलोवर्स, फ्यान फलोवर्स हुनु र पार्टी गठन गरेर पार्टीको आम विचारसहितको कार्यकर्ता बनाउनु फरक कुरा हो के। विचारविहीन फलोवर्स बनाउन गाह्रो छैन, तर विचारसहितको कार्यकर्ता बनाउनको लागि, पार्टी बनाउनको लागि धेरै गम्भीर, जटिल र एउटा चाहिँ ठुलो काम हो। हेर्नुहोस्, त्यो सामान्य कुरा।
भनेको रवि र बालेनमा तुलना गर्न मिल्दैन त्यसो भए?
रवि र बालेनसँग कहाँ तुलना गर्न मिल्छ त? रवि भनेको नेपालको वैकल्पिक राजनीतिक शक्ति केन्द्रको प्रमुख पात्र हो, प्रमुख लिडर हो, होइन? बालेन भनेको एउटा सामाजिक सञ्जालले सोसल मिडियाको एउटा हिरोै मान्छु म, जस सोसल मिडियाको हिरो चाहिँ भन्छु म।
होइन साथी, उसो त तपाईँको सभापति नि त सानो सोसल मिडियामा त हिरो भएको व्यक्ति त हो, सोसल मिडियाबाट आएको व्यक्ति त हो रवि लामिछाने नि, होइन र?
मैले त्यही त भनेको, सोसल मिडिया, त्यही त भन्दैछु त, सोसल मिडियाबाट चाहिँ आउनु दुवै पात्रहरू सोसल मिडियाबाट आएको हो, त्यो कुरामा दुई मतै छैन।
उस्तै होइन र?
तर लिडिङ गर्ने क्षमता होइन, पार्टीलाई लिडिङ गर्ने क्षमता कोसँग छ कोसँग छैन भन्ने कुरा त उनले देखाएका अभिव्यक्ति, उनले गरेका व्यवहारबाट स्पष्ट हुन्छ नि त, क्षमता छ कि छैन भन्ने कुरा, होइन?
बालेन र रविको तुलना गर्न मिलेन त्यसो भए राजनीतिक रूपमा
त्यो तुलना गर्न मिल्दैन, त्यो कुरा तुलना गर्न मिल्दैन। बालेनजीको आजको दिनसम्म बालेनजीको कुनै विचार सुन्नु भएको छ तपाईँले?
है। उसो त रविको पनि त विचार छैन, रासोपाको विचार सिद्धान्त नभएको पार्टी भनेर भन्ने रहा होइन र?
किन छैन? किन छैन? कहाँ छैन? यो त तपाईँले एकदमै गलत कुरा ल्याउनु।
यही कुरा आइरह होइन र अहिलेसम्म?
रासोपामा विचार छैन कहाँ, कसले भन्नुभयो?
कुन सिद्धान्त हो, कुन विचारधारा बोकेको पार्टी हो रासोपा भन्छन् फेरि।
रासोपामा विचार छैन भन्नु भनेको के हो त भन्दाखेरि त्यो विचारविहीन मान्छेहरूले मात्र रासोपासँग विचार छैन भनेर भन्ने हो। रासोपासँग त विचारहरूको पनि विचार छ, विविध विचारहरूबाट चाहिँ निर्माण भएको पार्टी हो। किन विचार छैन? के विचार छैन?
तर बाहिर त हेर्नुहोस् त, रासोपासँग न सिद्धान्त छ, न भिजन छ, न मिसन छ, न कुनै विचार छ, विचारविहीन भएको पार्टी हो रासोपा भन्छन् क्या।
पार्टीको स्पष्ट छ, सुन्नु न मेरो कुरा सुन्नु, एकदमै क्लियर छ। हाम्रा विचार सहितको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। नेपालको राजनीतिक इतिहासमा र लोकतान्त्रिक आन्दोलनमा यदि कुनै स्पष्ट विचार बोकेको पार्टी छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। हामी स्पष्ट छौँ, हाम्रो गन्तव्य के हो भन्ने कुरा हामी स्पष्ट छ। नेपाली समाजले कहाँ लाने भन्ने कुरा हामीसँग स्पष्ट खाका छ। नेपाली समाजको अर्थतन्त्रलाई कहाँ लाने भन्ने कुरा स्पष्ट खाका छ। नेपाली समाज संस्कृतिलाई कहाँ लाने, पहिचानलाई कहाँ लाने र जो नेपालका विविधता छ त्यो विविधतालाई चाहिँ समृद्ध बनाउने कहाँसम्म लाने र समाजलाई चाहिँ, नेपाली समाजलाई चाहिँ समाजवाद उन्मुख कसरी बनाउने, नेपाली मौलिकताको आधारमा उन्नत समाजवाद कसरी निर्माण गर्ने भन्ने खाका यदि कुनै पार्टीसँग छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग छ। त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी मतलब त्यस्तो पार्टी हो जसले चाहिँ विचारसहितको पार्टी हो, जहाँ चाहिँ तपाईँको चाहिँ साँच्चीकै लोकतान्त्रिक पार्टी हो।
तर बाहिर फेरि त्यस्तो खालको मानिँदैन, रासोपालाई त विचार र सिद्धान्त विहीन भएको पार्टी हो, यसले कहाँ लगेर के गर्छ र दुर्घटनामा पार्छ देशलाई।
मैले भनिहालेँ, जसले चाहिँ विचारको
आफ्नो सभापति वर्षौँदेखि, महिनौ वर्षौँदेखि चाहिँ तपाईँको वर्ष दिनदेखि चाहिँ हिरासतमा बसिरहनु पर्ने परिस्थिति बनाएको छ। खालि सभापतिलाई बचाउँदैमै रासोपाको चाहिँ राजनीतिक करियर भविष्य सकियो भन्छन् क्या, के हो यो?
त्यस्तो कसले हो? रास्वपा भनेको विचारको विविधताले भरिपूर्ण पार्टी हो, विचारसहितको पार्टी हो, विचार विधि प्रक्रिया र विश्लेषण गर्न सक्ने क्षमता भएको पार्टी हो। जसरी तपाईँले सभापति रवि लामिछानेको कुरा गर्नुभयो, सभापतिमाथि लगाएको राजनीतिक प्रतिशोध र पुराना राजनीतिक दलहरूका विरुद्धमा सशक्त किसिमले चाहिँ प्रहार गरेको कारणले गर्दा प्रतिशोध साध्ने काम जुन भयो रवि लामिछानेमाथि, आजको सरकारले पनि रवि लामिछानेको विषयमा मुद्दामा यदि सिरियसली निर्मम ढङ्गबाट त्यसको चाहिँ समीक्षा गरेर एउटा ढङ्गबाट चाहिँ त्यसलाई त्यो मुद्दा टुङ्ग्याएन भने 40 लाखभन्दा बढी जसले हस्ताक्षर गरे ती आम नेपाली युवाहरू फेरि सडकमा आउनेछन्। हेर्नुहोस्, सडकमा आयो भने के हुन्छ? 40 लाखभन्दा बढी युवाहरू जसले चाहिँ राजनीतिक प्रतिशोधका विरुद्धमा हस्ताक्षर गरेका छन् नि, त्यो हस्ताक्षर त सामान्य हस्ताक्षर होइन नि त।
भनेको आजको सरकारले पनि रविमाथि प्रतिशोध साध्यो भने ती 40 लाख सडकमा आउँछन्।
अहिलेको सरकारले पनि रवि लामिछानेमाथि कुनै आग्रह पूर्वाग्रह राखेर प्रतिशोध साध्ने होइन। सत्य तथ्य जे हो त्यो छानबिन गरेर छिटोभन्दा छिटो चाहिँ उनीमाथि लागेको आरोप सही हो या भने प्रमाणसहित भनिदिनु पर्यो, कानुनी प्रमाणसहित भनिदिनु पर्यो, गलत हो भने यो कुरा गलत हो भनेर भनिदिनु पर्यो, फैसला गरिदिनु पर्यो कि। फैसला गर्नको लागि चाहिँ समन्वय गर्नु पर्यो, किनभने सरकारले त फैसला गर्ने होइन, अदालतले गर्ने हो। तर सरकारले त त्यसका चाहिँ प्रतिवेदन बुझाउने, अनुसन्धान गर्ने त सरकारको हातमा छ नि त। त्यस कारणले गर्दा यथाशीघ्र यो सरकारलाई अनुरोध छ मेरो, तपाईँहरूले रवि लामिछानेको विषयमा यथाशीघ्र जो राजनीतिक प्रतिशोधपूर्ण ढङ्गबाट गैर न्यायिक प्रक्रियाबाट गैर गैर कानुनी प्रक्रियाबाट जसरी चाहिँ प्रतिशोध साधेको छ, यो प्रतिशोधको विषयलाई चाहिँ तपाईँहरूले टुङ्ग्याउनको लागि चाहिँ एउटा खालको पहल कदमी लिनुभयो भने यो सरकारलाई पनि फेरि एउटा ढङ्गले चाहिँ सम्मान गर्ने, यो सरकारको सत्कर्मलाई सम्मान गर्न सकिन्छ। होइन त्यसरी गर्ने फेरि चाहिँ प्रतिशोधमाथि प्रतिशोध साध्ने भन्नेतिर वातावरणतिर गयो भने त फेरि राम्रो।
होइन भनेको रवि लामिछाने हिरासत मुक्त हुनु भएन भने यो सरकारले पनि प्रतिशोधै साध्यो भन्ने तपाईँहरूले भन्ने हो त? त्यसो भए के हो त यो अनुसन्धानको विषय हो, समय लाग्छ त,
मैले त्यो भनेको होइन। यो सरकारले रवि लामिछानेमाथि लागेको कति समय लाग्छ एउटा अनुसन्धान गर्नको लागि? कति एक वर्ष, आज करिब एक वर्षभन्दा बढी भयो रवि लामिछानेलाई अनुसन्धानको प्रक्रियामा लगेको होइन। गएको कार्तिक 2 गतेबाट पक्राउ गरेर अनुसन्धानको प्रक्रिया थालनी गरे भनेपछि होइन,
सकिँदै थियो। फेरि तपाईँहरूकै नेताहरू जेनजी आन्दोलनको मुभमेन्ट भनेर चाहिँ विभिन्न ठाउँका जिल्लाका चाहिँ अदालतहरूमाथि तपाईँहरूकै नेताहरू गएर आगो लगायो भन्ने कुराहरू आयो।
कसले लगायो, कहाँ छ त्यो प्रमाणित गरिदिनुहोस् न।
रासोपाका नेता कार्यकर्ताहरूमा आइरहेछ, छ्यापछ्याप हेर्नु भएको छ नि।
रासोपाका नेता कार्यकर्ता कसैले पनि सुन्नुहोस् न, म भन्दैछु पक्नु
तपाईँकै सभापतिलाई छुटाउन पनि तपाईँकै चाहिँ प्रवक्ता लगायतका उपसभापतिहरू जानुभयो, जेलबाट चाहिँ कैदी भगाउनु भयो भन्ने कुनै आरोप लाग्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि, भन्दैछु कुनै पनि पार्टी सदस्य, कुनै पनि नेता, कुनै पनि कार्यकर्ताले सार्वजनिक सम्पत्ति जलाएको प्रमाणित गर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन। यदि त्यसो हो, कसैले गरेको छन् भने तिनलाई तत्काल कानुनी कारवाही गरिन्छ, पार्टीको विधानअनुसार कारवाही गरिन्छ।
अनि देख्नु भएन जेनजी मुभमेन्टमा त रासोपाका नाम लिएर कार्यकर्ताहरूले कसरी आगो लगाए हेर्नुहोस् त, देशका चाहिँ संरचनाहरूमाथि अदालतमा लगाए।
त्यही त भन्दैछु त मैले भने नाम लिए सुन, मैले भने पार्टीको
यी 5वटा 6वटा चाहिँ जति पनि रविका मुद्दा भएका अदालतहरूमा चाहिँ छानी छानी चाहिँ फाँटहरूमा आगो लगाए रासोपाका कार्यकर्ताले भन्छन् कि त्यो के हो त?
25-26वटा चाहिँ अदालत, 25-26वटा अदालतहरू चाहिँ जलाएको छ।
त्यसो भए
अनि रवि लामिछानेको चाहिँ मुद्दा जलायो, के भन्छ प्रतिवेदन भएको ठाउँ जलायो भनेर, अदालत जलायो भनेर पत्याइदिनु पर्ने हामीले होइन।
आइरहेछ त, कसरी आयो त यो त? नत्र हावा नचली पात हल्ल्या हो त।
त्यही त भन्दैछु त, मैले भन्दैछु त, कसले कहाँबाट ल्याएको थियो तपाईँहरूको कुरा हो नि त। कहाँ अनुसन्धान गर्नु न, खोज पत्रकारिता गर्नुहोस् होइन। खोज पत्रकारिता गर्ने तपाईँहरूको जिम्मेवारी हो, कहाँ कहाँबाट कसरी भयो, के के भयो भन्ने कुरा। मैले अहिले पनि भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सामान्य सदस्य पनि जेनजी मुभमेन्टमा सार्वजनिक सम्पत्ति जलाउनका लागि, तोडफोड गर्नका लागि, चोरी लुटपाट डकैती गर्नका लागि संलग्न छैन। यदि त्यसो संलग्न भएको देखिएको कुनै पनि पात्र आधिकारिक पात्र हो भने कानुनी कठघरामा उभ्याएर कानुन सम्मत कारवाही पनि गर्नुपर्छ र पार्टीबाट पनि कारवाही हुन्छ। हेर्नुहोस्,
होइन, सभापतिको कारणले देशभरिबाट 15,000 कैदी भाग्यो भन्ने आरोप पनि लाग्यो क्या। तपाईँहरूलाई त सुरुवातदेखि सभापतिको विषय त एउटा चाहिँ भनौँ न कहिले पनि विवाद कहिले पनि छोडेन क्या। हुँदा हुँदा जेनजी आन्दोलनकै क्रममा चाहिँ हिरासतबाट चाहिँ भागेको कैदीको रूपमा पनि व्याख्या विश्लेषण गरियो होइन। सत्यता के हो त्यो आफ्नो ठाउँमा छ, तर आरोप त तपाईँहरूलाई लाग्यो नि, देशैभरिका 15,000 कैदी भागे, असुरक्षित बनायो देशलाई भन्ने आरोप खेप्नु पर्यो रासोपाले।
त्यही त मैले भन्दैछु त, सबैभन्दा दुईवटा कुरो हेर्नुहोस् है, जेनजी मुभमेन्टमा जे घटना भयो दुईवटा कुरा बुझ्नुपर्छ। एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जब जेनजी मुभमेन्ट हुँदै गर्दाखेरि सिङ्गो राज्यको सुरक्षा निकायहरू प्रहरी, सेना, सशस्त्र र सिबिआईसम्म सबै निकायहरू, सुरक्षा निकायहरू हायल कायल भएको अवस्था थियो, पुरै पूर्ण रूपमा रक्षात्मक अवस्थामा थिए। भनेपछि त्यो रक्षात्मक अवस्थामा रहेको सुरक्षा निकायले सुरक्षा दिन सक्दैन हामी भनेर ह्यान्डओभर भइसकेको थियो, हात उठाइसकेको थियो, आत्मसमर्पण गरिसकेको परिस्थिति हो। त्यो परिस्थितिमा त्यति तत्कालीन समयमा सुरक्षा निकायका सबै प्रमुखहरूले हाम्रो पार्टी सभापति, अहिले कार्यवाहक सभापति डिपी अर्यालज्यूलाई फोन गरेर हामी तपाईँको नेताको सुरक्षा दिन सक्दैनौँ, तपाईँहरूको नेतृत्वको चाहिँ सुरक्षा लिन आउनु गर्न आउनुहोला र उहाँलाई चाहिँ लिएर जानुहोला भनेर फोन आउँदै गर्दाखेरि पनि रवि लामिछाने जेलमै थिए, तर त्योभन्दा अगाडि नै कैदीबन्दीहरू भागिसकेको अवस्था थियो। रवि लामिछाने त भनिरहेका थिए, म कानुनी प्रक्रिया बाहेक अवस्थामा म बाहिर जाँदिनँ, बरु मृत्युवरण गर्न तयार भए त्यति दिनसम्म, तर जेलबाट आफै निस्केका होइनन्।
तर अन्तिममा निस्किँदा त युद्ध जितेर आज जस्तो होइन, टक्क गाडीबाट माथिबाट हात टाउको निकालेर हात हल्लाउँदै आउनुभयो।
कानुन सम्मत। अनि त्यति बेला के गर्नु पर्यो, लुकेर आउने त। देशैभरि सुन्नुहोस्, देशैभरि त्यति बेला त्यो परिस्थितिमा, घटनामा, त्यो वातावरणमा देशैभरिका नेताहरू, अन्य पार्टीका दलका नेताहरू लुकेर बसेर भागेर हेलिकप्टरमा भागेर आफ्नो ज्यानको सुरक्षा जनताबाट चाहिँ तिरस्कृत त्यति बहिष्कारमा थिए। रवि लामिछाने मात्रै एउटा त्यस्तो पात्र थियो जो जनताको, हजारौँको जनताको बिचमा खुल्लम खुल्ला हात उठाएर चाहिँ बाहिर निस्केका पात्र हुन्। त्यति बेलामा रवि लामिछाने, सुन्नुहोस् न, भन्दैछु त मैले, रवि लामिछाने त्यति बेला चाहिँ लुकेर आएको थियो भने हाम्रा विरोधीहरूले कसैले चाहिँ गोली हानिदिएर चाहिँ मारिदिए भए के हुन्थ्यो?
त्यो ठिक थियो, त्यसो भए त्यो ठिक थियो।
रवि लामिछाने त्यो हात हलाउनुको साङ्केतिक अर्थ के हो? म आउँदैछु, म आउँदैछु साथीहरू, संयमित भइदिनु होला। आफ्नो ज्यानको सुरक्षा त सबैलाई हुन्छ नि। गाडीभित्र लुकेर आएको भए त्यहाँ मान्छे एउटा बाइक चलाउन दिइरहेको थिएन अवस्था होइन।
होइन, त्यो गतिविधि देखेर देशको 15,000 कैदी भागे नि त, त्यसको जिम्मेवार त लिनु पर्यो नि त रासोपाले।
हाता पक्नु न एकछिन, पक्नु न, म भन्दैछु त, त्यस्तो पक्नु न, म भन्दैछु त, हाताहाती भएको अवस्था थियो। सुरक्षा निकायहरू पूर्ण रूपमा निष्क्रिय भइसकेका थिए, रक्षात्मक अवस्थामा पुगिसकेको थियो, सुरक्षा दिन नसक्ने अवस्थामा पुगेको थियो राज्यका निकायहरू। राज्यको सुरक्षा निकायहरू सुरक्षा दिन नसक्ने परिस्थिति बनिसकेपछि हामीले र आम जनताले सुरक्षा दिएर चाहिँ त्यहाँबाट निकालेको हो नि त। अनि त्यो कुरालाई चाहिँ कसैले चाहिँ के भन्छन् भन्दाखेरि युद्ध जितेको जस्तो हात हल्लाउँदै आयो भनेर जसरी विश्लेषण गरेको थियो त्यो गलत छ।
रविको कारणले 15,000 कैदी भागे होइन, त्यसो भए उनको सिको गरे होइनन्।
रवि सुन्नु, मैले पनि अघि पनि म फेरि दोहोऱ्याउन चाहन्छु, रवि लामिछाने जब हिरासतबाट चाहिँ निस्कनु भयो त्योभन्दा अगाडि नै विभिन्न हिरासतबाट चाहिँ कैदीबन्दीहरू निस्किसकेको अवस्था थियो। किनकि तत्कालीन समयमा त्यो जुन परिस्थिति बन्यो त्यो परिस्थितिमा चाहिँ सुरक्षा निकायले हामी सुरक्षा दिन सक्दैनौँ भनेर सबैलाई छोडिदिइसकेको अवस्था थियो, ह्यान्डओभर गरिसकेको थियो। आत्मसमर्पण भन्छ नि, राज्यका सुरक्षा निकायहरूले आत्मसमर्पण गरिसकेको परिस्थिति थियो। अनि त्यस लगत्तै के भयो त भन्दाखेरि कैदीबन्दीहरू भागे। अनि त्यो भागिसकेपछि त्यति समय रवि लामिछाने जेलभित्रै छन्। रवि लामिछानेलाई आधिकारिक रूपमा त्यहाँको चाहिँ जेल प्रशासनबाट चाहिँ पाएको पत्र थमाएपछि मात्र आधिकारिक रूपमा बाहिर निकालेको होइन भने त्यो प्रमाणहरू आज पनि हामीसँग साँची छ। त्यो उच्च पदस्थ सुरक्षा निकायका पदाधिकारीहरूले फोन गरेको टेलिफोनको रेकर्ड आज पनि हाम्रो कार्यवाहक सभापति डिपी अर्यालज्यूसँग सुरक्षित नै छ। उहाँ जेलबाट दिएको पत्र पनि सुरक्षित नै छ। भने त्यसको पनि यसो म भन्दैछु, नक्कली हो भने त अनुसन्धान भन्दैछु, नक्कली हो भने होइन, सभापतिको कुरा होइन, होइन गम्भीर, यो गम्भीर विषय हो मिलनजी, यो गम्भीर विषय हो, होइन होइन।
है, त्यो पत्र पनि त नक्कली रहेछ नि त आखिर, हेर्नुहोस् त, पत्र पनि त नक्कली रहेछ नि साधनजी। तपाईँहरूले आफ्नो सभापति बिचको विषयको कुरालाई लिएर किन यति धेरै गम्भीर हुनुहुँदैन भन्नुहोस् त? अहिले तपाईँहरूका पार्टीका सम्भावना निकै धेरै वाहवाही पाएका नेताहरू पार्टी छोडेर जान थालिसके, गइसके, अझै पनि तपाईँहरू सभापतिको विषयलाई लिएर गम्भीर भइरहनु भएको छैन।
अहिले त्यो पत्र पनि तपाईँले पक्रिनुहोस् न, यहाँ मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् न, कस्तो कुरा गर्नुभयो तपाईँले। मैले अहिले पनि भन्दैछु त्यो पत्र गलत हो भने त अनुसन्धान गरौँ, छानबिन गरौँ, फोरेन्सिक ल्याबमा रिपोर्ट त्यो क्या हो के हो त्यो अनुसन्धान गरौँ न। कुन चाहिँ फोरेन्सिक ल्याबमा लगेर त्यसलाई टेस्ट गर्ने तयार छौँ त हामी। अनि यसरी अफवाह फैलाउने, गलत भाष्य निर्माण गर्ने भयो,
अनि सरकारी संयन्त्रले भन्दैन त्यो पत्रै चाहिँ गलत हो भनेर भनिसक्यो त,
त्यही त भन्दैछु त, गरौँ न। मैले कसले भन्यो,
हेर्नुहोस् त डेटको कुराहरू त्यहाँ
कहाँ भन्यो त्यो त त्यो उहाँले भन्यो हुन्छ, त्यो केही पात्रहरूले भन्यो हुन्छ, आधिकारिक रूपमा भन्नु पर्यो नि।
भनेको त्यसमा पनि रवि लामिछानेमाथि प्रतिशोध भयो त त्यसो भए।
भयो नि, किन भएन? प्रतिशोध भएन त्यहाँ। जबकि जो मान्छेले म कानुनी प्रक्रियाभन्दा बाहिर गएर जेलबाट म निस्किन मिल्दैन भनेर बरु मृत्युवरण गर्न तयार भएर बसे जेलमै, अनि ती पात्रलाई चाहिँ गलत भाष्य सिर्जना गरेर कैदीबन्दी भगाउनको लागि रवि लामिछाने एउटा पात्र बने भनेर जसरी विश्लेषण गर्यो यो गलत छ। हेर्नुहोस्,
तर सभापतिको कारणले हेर्नुहोस् त आजको दिनमा धेरै तपाईँहरूका नेताहरू पार्टी छोडेर जाने लाभा लस्कर बनाएको छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ गइसक्नु भएको छ, तोसीमा कार्की विद्रोहको आगो उकलिरहनु भएको छ, गणेश कार्की त्यही खालको भाषा बोलिरहनु भएको छ। लाइन छ, भोलि पार्टी चाहिँ फुट्ने सम्भावना चाहिँ एकदमै सम्भावना प्रबल छ भनेको छ होइन। तपाईँहरूले सभापतिको विषयमा करेक्सन नगर्ने हो भने, रिफर्मेसन नहुने हो भने रासोपाको भविष्य छैन भनेको छन्। के हो त यो?
तपाईँलाई दुईवटा कुरा भन्छु। पार्टीभित्र रिफर्मेसनको पुनर्गठनको व्यापक माग उठेको छ। त्यो पुनर्गठन हामीले दुईवटा किसिमको भनेको छौँ। एउटा नीतिमा पुनर्गठनका कुराहरू हुन सक्छन्, एउटा नेतृत्वको पुनर्गठनका कुरा हुन सक्छन्। तर यो भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको सभापति रवि लामिछानेकोलाई हटाएर पुनर्गठन भनेर हामीले भनिरहेका छैनौँ। पार्टीभित्र कुनै पनि सदस्यले जसले पुनर्गठनका विषय उठाएका छन् ती साथीहरूले रवि लामिछानेलाई हटाउनु पर्छ र त्यसरी पुनर्गठन हुन्छ भनेर भनेको होइनौँ। हामीले भनेको पुनर्गठन के हो त भने हाम्रो राजनीतिक एजेन्डामा आजको दिनसम्म 3 वर्षको अवधिसम्म हामीले उठाएका एजेन्डाहरू, हामीले उठाएका विचारहरू र हामीले स्थापित गर्न खोजेका नेतृत्वहरू कहाँ कहाँ पुगे, के के भए। अब नेतृत्व भनिरहँदाखेरि पार्टीको केन्द्रीय समितिमा जो साथीहरू हुनुहुन्छ, कति साथीहरू निष्क्रिय पनि हुनुहुन्छ, कति साथीहरू आफ्नो व्यवसायमा संलग्न हुनुहुन्छ भनेको मतलब के भने त्यहाँभित्रको सक्षम नेतृत्व भएका पार्टीभित्रको साथीहरूलाई पनि स्थापित गराउने र निष्क्रिय साथीहरूलाई चाहिँ विश्राम दिने भनेर भनेको हो के।
होइन, पार्टीको सभापतिको सुरुवाती दिनदेखि आजसम्म चाहिँ विवाद भइरहँदा सभापतिको विषयमा थोरै गम्भीर हुनुपर्छ भन्ने चाहिँ होइन त्यसो भए?
होइन, पार्टी मैले भने नि हामी त स्पष्ट छौँ नि त, राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको र नेपालको राजनीतिक वैकल्पिक शक्ति केन्द्रको प्रमुख रवि लामिछाने हो र उनीमाथि गरेका जे जतिको कानुनी प्रक्रियाको नाममा जो प्रक्रियाहरू अगाडि बढाएका छन् यिनीहरू भनेको चाहिँ प्रज्ञागत रूपमा भन्दा पनि प्रतिशोधपूर्ण ढङ्गबाट अगाडि बढाएको छ भन्ने कुरामा हामी स्पष्ट छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दा पार्टी सभापति रवि लामिछानेलाई हटाएर पार्टीको परिकल्पना हामीले गरेका छैनौँ।
होइन, फेरि त्यो पार्टी छोडेर सभापतिको कारण देखाएर जाने नेताहरू के हो त? उनले भनेको के हो त? उनीहरू आफै खराब हुन् त, खराब आचरण भएका व्यक्ति हुन् त, अथवा रास्वपालाई सुधार्न चाहँदैन थियो भन्ने हो त, के हो त्यो?
होइन, उहाँहरू त यस्तो राजनीति, मैले त्यो राजनीतिक पर्सनालिटी नभएको मान्छेहरू त्यस्तो हुन्छ के, जोसँग राजनीतिक चरित्र छैन, राजनीतिक पोलिटिकल क्यारेक्टर छैन क्या। पोलिटिकल क्यारेक्टर नभइसकेपछि के हुन्छ त भन्दाखेरि पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ, पार्टीभित्र विचारका बहसहरू हुन्छन्, पार्टीभित्र चाहिँ घनीभूत रूपमा चाहिँ आफ्नै एजेन्डाहरू लागू गराउन विचारहरूको छलफल हुन्छ। तर त्यो छलफलै नगरिकन होइन हुन्छ त, किन भन पार्टीभित्र व्यापक रूपमा लोकतान्त्रिक प्रक्रियाबाट विचारहरूमाथि छलफल हुन्छ।
रास्वपाभित्र त्यो हुन्छ? रास्वपामा त रवि बाहेकका अरू कुरै हुँदैन, रास्वपामा त बोल्नै पाइँदैन भन्ने कुरा छ।
तर ती साथीहरू त्यसो होइन, त्यो त पूर्ण रूपमा भ्रम कुरा हो। यो तपाईँले जे अभिव्यक्ति दिनुभयो पूर्ण रूपमा भ्रम कुरा हो। त्यस कारणले गर्दा भ्रम हामीले फैलाउनु हुँदैन। पार्टी डेमोक्रेटिक पार्टी हो, लोकतान्त्रिक पार्टी हो। आन्तरिक लोकतन्त्रमा विचारहरूको छलफल गर्ने, बहस गर्ने, अन्तरसङ्घर्ष हुन्छ त्यहाँ, होइन? त्यहाँ चाहिँ विचारका गुटहरू बन्छन् नि स्वाभाविक रूपमा। एउटा जीवन्त पार्टीमा विचारहरूको गुट बन्न सक्छ, बन्नु पनि पर्छ, होइन?
भनेको रास्वपाभित्र नि गुटहरू, गुट उपगुट छन् त्यसो भए।
रास्वपाभित्र विचारका गुट उपगुटहरू छन्, व्यक्तिगत गुट होइन कि विचारका गुट उपगुटहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। यसलाई चाहिँ घनीभूत रूपमा छलफल गर्ने र एउटा विचारमा लाने र त्यो विचारले नै पार्टी चलाउने र पार्टीले नै सिङ्गो नेपालको आमूल परिवर्तनको लागि चाहिँ देश चलाउने भनेर हामीले एउटा शक्ति निर्माणको प्रक्रियामा लागेका छौँ। त्यस कारणले गर्दा अबको महाधिवेशनमा विचारहरूको गुटबाट नै, सामूहिक छलफलबाट नै त्यो जे एउटा खालको छ सर्वस्वीकार्य विचार आउँछ, त्यो विचारलाई स्वीकार गरेर नेपाली समाजलाई अगाडि बढाउनु।
होइन, नेपाली जनताले रास्वपामाथि जुन किसिमको आशा अपेक्षा भरोसा राखेका छन् होइन, त्यो अहिले पनि उत्तिकै छ भनौँ होइन। अझै पनि चाहन्छन् नेपाली जनताले वैकल्पिक रूपमा आएको रास्वपा अथवा हर्क साम्पाङ, बालेन शाह होस्, गोपी हमाल होस् लगायत इत्यादि जति पनि सम्भावना बोकेर आएका युवा नेताहरू छन् ती एकै ठाउँमा एकीकृत भएर अब आउने फागुन 21 को निर्वाचनमा चाहिँ जानुपर्छ भन्ने किसिमको जनताको माग छ। तर रास्वपाले आफ्नो जति पनि कुराहरूलाई चाहिँ भनौँ न, भन्न त भनेको छ वैकल्पिक शक्तिहरूलाई हामी एकीकृत गर्छौँ भनेर भन्ने, तर व्यवहारमा त्यो लागू गर्न सकेन भन्ने कुराहरू छ कि। बिचमा चाहिँ तपाईँको कुलमान घिसिङलाई चाहिँ समर्थन गरेर बालेन शाह पनि चाहिँ तपाईँको रास्वपामा आउने अथवा बालेन शाहले नेतृत्व गर्ने भन्ने कुराहरू पनि आयो। तपाईँहरू बिच विभाजन पनि देखियो क्या। तपाईँहरू आयातित चाहिँ व्यक्तिलाई चाहिँ सभापति दिन अथवा नेतृत्व दिनै नचाहने भएपछि वैकल्पिक शक्ति कसरी चाहिँ एक किसिमको चाहिँ भनौँ न त्यो एकरूप हुनसक्छ? तपाईँको सभापतिको पापको भारी सबैले बोकिरहन सक्छ जहिले पनि।
फेरि तपाईँले कहाँ लानुभयो? सभापति रवि लामिछानेलाई जसरी पापको भारी भन्नुभयो नि, त्यो पूर्ण रूपमा गलत छ क्या। पहिलो कुरा के हो भने रवि लामिछानेमाथि जसरी प्रतिशोध साध्यो, किन साध्यो भन्दाखेरि नेपालको राजनीतिक वैकल्पिक शक्ति केन्द्रको स्थापित गर्न सक्ने, त्यसको संयोजन गर्न सक्ने, त्यो शक्तिलाई चाहिँ सङ्गठित गर्न सक्ने पात्र एउटै मात्र हो रवि लामिछाने अहिलेको परिस्थितिमा। त्यो गर्छ भन्ने डरको कारणले गर्दा नै रवि लामिछानेमाथि यस्ता खालका प्रतिशोध साधिएको हो नि त। त्यस कारण हामीले के भनेका छौँ भने अहिलेको परिस्थितिमा वैकल्पिक शक्ति केन्द्र बनाउनको लागि र सिङ्गो लोकतान्त्रिक आन्दोलनको निर्णायक शक्ति बनाउनको लागि सबै छरिएर बसेका स्वतन्त्र शक्तिहरूलाई सङ्गठित गराउनुपर्छ। छुट्टा छुट्टै र भिन्न भिन्नै गरिएका आन्दोलन, सडक सङ्घर्ष अथवा चाहिँ पार्टीले चाहिँ केही पनि फरक गर्दैन। हामीले गर्न खोजेको के कुरा हो त? हिजोको अधिनायकवादी शक्तिहरू, यथास्थितिवादी शक्तिहरू र हिजोका पश्चगमनकारी शक्तिहरू र हिजोका चाहिँ भ्रष्टाचारीहरू जसले चाहिँ राष्ट्रघातको श्रृङ्खला गर्दै आए, तिनीहरूका विरुद्धमा लड्नको लागि सामूहिक सङ्गठित शक्ति आवश्यक छ। त्यो शक्ति उनीहरूको शक्तिभन्दा कमजोर शक्ति भयो भने हामी निस्तेज हुन्छौँ, हामी हार्छौँ, हामी कमजोर हुन्छौँ। त्यस कारणले गर्दा तिनीहरूको शक्ति जुन शक्तिले चाहिँ नेपाललाई राष्ट्रघात गरिरहेको छ नि, भ्रष्टाचार गरिरहेका छ नि, हो, त्यो शक्तिलाई ढाल्नको लागि त वैकल्पिक शक्तिहरू सङ्गठित हुनु पर्यो, मजबुत हुनु पर्यो नि। त्यो शक्तिभन्दा बलियो शक्ति बनाउनु पर्यो नि त।
तर त देखिँदैन त्यही।
अनि त्यो शक्ति बनाउनको लागि हामी आह्वान गरिरहेका छौँ। अनि फरक पख्नु अनि फरक फरक कस्तो हामीले त भन्दैछौँ, नेतृत्व त स्वीकार्नको लागि त पार्टीमा आउनु पर्यो नि त।
अनि तपाईँ आह्वान गर्नुभयो क्या, तर नेतृत्व पनि त स्वीकार गरिदिनु पर्यो नि, तपाईँहरू नेतृत्वमा आउनै नदिने।
पार्टी नेतृत्व त्यतिकै हुँदैन क्या सर। नेतृत्व बन्ने भन्ने प्रक्रिया कसैलाई फुलमाला लगाउँदैमा नेतृत्व हुने होइन। नेतृत्व त आन्दोलनले, सङ्घर्षले, जनताका चाहिँ मुद्दाहरूले गराउने कुरा हो नि त, विचारले स्थापित हुने कुरा हो नि त नेतृत्व भन्ने कुरा त। त्यस कारणले गर्दा अबको नेतृत्व विचारसहित जनतामा आधारित र सशक्त रूपमा परिवर्तन गर्न सक्ने नेतृत्व, क्षमतावान नेतृत्व चाहिन्छ। त्यो नेतृत्व स्थापित गराउने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबै त्यस्तो शक्तिहरूलाई आह्वान गरिरहेका छौँ कि आउनु सङ्गठित भएर। तर अहिले छुट्टा छुट्टै भिन्न भिन्नै पार्टी खोलेर जानु भनेको फेरि पश्चगमनकारी शक्तिहरूलाई, राष्ट्रघात गर्ने शक्तिहरूलाई र हिजोको लामो समयदेखि भ्रष्टाचार गर्दै आएका शक्तिहरूलाई नै प्रश्रय दिनु हो क्या। त्यस कारण त्यो प्रश्रय दिनु, त्यो अपराधीकरणमा आफूले नै अपराध गर्नु भनेको के हो त भन्दाखेरि त्यो चाहिँ अपराधको चाहिँ आफू भागीदार हुनु हो। त्यस कारण अहिले पार्टी खोल्नु भनेको पुराना भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्नको लागि शक्ति प्रदान गर्नु जस्तै हो। त्यस कारणले गर्दा पार्टी छुट्टा छुट्टै खोल्ने होइन, वैकल्पिक शक्ति केन्द्रको केन्द्र भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा समावेश गर्ने र सबै विचारहरूलाई सङ्केन्द्रित गर्ने र महाधिवेशनबाट एउटा विचारमा जाने र जसले चाहिँ महाधिवेशनमा एउटा विचारलाई जसले दिन सक्छ त्यही नेता बन्ने
होइन, तपाईँले एकीकृत गर्ने भनिरहँदा त अहिले मैले भने नि तपाईँको सभापति नै मूल सबैको आँखाको केन्द्रबिन्दु तारोको चाहिँ विषय बनाएका छन्। उनको सभापतित्व नै नस्वीकार्ने भए पछाडि कसरी मिल्न सक्छ भन्नुहोस् त? वैकल्पिक शक्ति एकधार हुन सक्ने सम्भावना देखिएको छ।
हो। मैले अघि पनि भनिहालेँ
त्यो नहुँदै गर्दा अहिले हेर्नुहोस् त, कुण्डुमा बसेर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गर्जन सुन्नु भएको छैन। हिजो हेलिकप्टर चढेर भाग्नुपर्ने प्रधानमन्त्री आज गुन्डुमा बसेर भनिरहनु भएको छ, म भाग्छु, म चाहिँ यो देश चाहिँ यी बुढाभारीलाई जिम्मा लिएर भाग्छु भनेर एउटा गर्जन गरिरहनु भएको छ।
हो।
त्यसको कारण तपाईँहरू होइन,
हामी कसरी हो त त्यसको कारण?
तपाईँहरू मिल्नु भएन नि त।
होइन, सुन्नु न, म मेरो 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 एउटा कुरा सुन्नु न,
वैकल्पिक शक्तिलाई मिल्न सकेको भए आज त्यो अवस्था आउँथ्यो। हिजो हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आज गुन्डुमा बसेर पनि म फेरि फर्किन्छु भन्ने हिम्मत राख्नु, त्यो खालको चाहिँ भाषा बोल्नु भनेको त नयाँहरूमा केही गर्न सक्ने खुबी देखिएन भन्नु होइन। त्यो तपाईँहरू नमिल्नु कारणले नै यो समस्या परिस्थिति आएको हो नि त।
किन देखिएन? सुन्नु न, यो कुरा पहिलो कुरा के हो? पहिलो कुरा के हो भने केपी शर्मा ओली सबैभन्दा इतिहासको मैले अघि नालायक पात्र हो भन्ने कुरा स्पष्ट छ। त्यस कारण अहिलेको जेनजी मुभमेन्टसम्मका जे खालका नरसंहार भयो, त्यो नरसंहारको त्यो अपराध गर्ने अपराधी भनेको केपी शर्मा ओली हुन्। उनले गुन्डुमा बसेर जतिसुकै ठुलो हुङ्कार गरे पनि जनताको शक्तिको अगाडि त्यो हुङ्कारको कुनै पनि काम लाग्दैन, त्यो निष्क्रिय हुन्छ, निस्तेज हुन्छ। किनभने जनताको शक्तिभन्दा ठुलो शक्ति कुनै पनि शक्ति हुन सक्दैन लोकतान्त्रिक व्यवस्थामा। त्यसले नेपालमा अहिले पनि लोकतान्त्रिक व्यवस्था छ।
उहाँहरू त आज पनि भन्दै हुनुहुन्छ यो देशको सत्ता शक्ति भनेको हाम्रै हो, हामीले फेरि यो देशलाई बनाउने हो, एमाले बाहेक अरू कुनै पार्टी छैन यो देशमा भनेका छन् क्या।
म अर्को कुरा भन्छु तपाईँलाई, त्यो त अब आगामी निर्वाचनमा देखिहालिन्छ नि, धेरै दिन कुर्नु नै छैन नि, केही समय हो। त्यसको चाहिँ प्रत्युत्तर अथवा चाहिँ त्यसको जवाफ उहाँले छिटै पाउनुहुनेछ। छिटै उहाँले अहिले जतिसुकै यो उमेरमा जुन ढङ्गबाट उहाँको अभिव्यक्तिहरू आइरहेको छ, उहाँ त आत्मज्ञान गरेर चाहिँ ऐतिहासिक रूपमा मेरो जीवनको सबैभन्दा ठुलो पाप मैले गरेँ, मलाई मोक्ष गरिदिनुहोस्, मलाई क्षमा दिनुहोस् भनेर उनले चाहिँ क्षमा याचना गर्नुपर्छ जनता सामु, तर त्यो गर्न तयार छैनन्। फेरि अर्को अपराध गर्नको लागि उनी तल्लीन छन्, होइन? उनको अभिव्यक्ति हेर्दाखेरि सिङ्गो, सुन्नुहोस्, अहिलेको उनको अभिव्यक्ति हेर्दाखेरि सिङ्गो देशलाई त तहस नहस बनाए बनाए, होइन?
उहाँ त भनिरहनु भएको छ, म त फेरि प्रधानमन्त्रीकै हैसियतमा फर्किने सम्भावना मेरो बढ्यो भन्नुभएको छ उहाँले।
अबको नेपालको भविष्यलाई नै अन्धकारमय बनाउने दुष्प्रयास गरिँदैछन् क्या तिनीहरू।
होइन, त्यो त घुसपेट भयो, घुसपेटले गरेका हुन्। यो त एमाले अहिले जति पनि काम गरिरहेको थियो त्यो देख्न नसकेको शक्तिले गरेको दूरदर्शन, यो त खालको एजेन्टहरूले गरेका हुन् भन्ने कुराहरू गरिरहेका छन्।
अब यो यस्तो छ, मैले अघि पनि भनिहालेँ, अब यो आन्दोलनमा घुसपेट भएको छ, त्यो आन्दोलनको घुसपैठमा भएका अपराधीकरण गर्ने, त्यो आन्दोलनलाई अपराधीकरण गर्न लागि भूमिका निर्वाह गर्ने पात्रहरूलाई कानुन फर्कामा उभ्याउनुपर्छ, अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ, त्यो कुरामा दुई मत छैन। तर एउटा सत्य कुरा के हो भने आम युवाहरू, देशप्रेमीहरू सडकमा आएको त्यसको प्रतिवाद गरेकै हो, त्यो कुरा त सत्य कुरा हो नि त।
खै त 76 जनाको शहादत प्राप्त गरे, कुनै पनि व्यक्तिलाई कारबाही हुन सकेन, कारबाही गर्न सकेन यो सरकारले।
त्यही त भनेर, त्यही भएर त मैले अघि नै भने यो सरकार जेनजीको माग सम्बोधन गर्नको लागि बनेको सरकार हो कि होइन भनेर प्रश्न गर्न पर्ने बेला आएको छ क्या, होइन?
जसको घरमा करोडौँ करोडको सम्पत्ति चाहिँ पैसा जलेर नष्ट भएका छन्, ती पात्रहरू आज विदेश भ्रमणमा गइसकेका छन्।
सिङ्गापुर जानु उपचार गर्नको लागि पूर्व प्रधानमन्त्री काङ्ग्रेसका चाहिँ सभापति
विभिन्न विभिन्न नाममा होइन, विभिन्न नाममा छ होइन, विभिन्न नाममा भनेपछि नेपाली जनताको लामो समयदेखि चाहिँ लुटेको पैसा फेरि यिनीहरूलाई चाहिँ एस आराम गर्नलाई सिङ्गापुर जाने
उपचारको लागि जानुभएको भन्ने कुरा आयो नि त।
होइन। त्यो उपचार कस्तो उपचार हो जुन उपचार नेपालमा हुँदैन? नेपालमा उपचार नहुने कस्तो उपचार? यिनीहरूलाई अलिकति लाज लाग्दैन? नेपालमा तिनलाई लाग्ने रोग लाखौँ नेपाली जनतालाई लागेको छ, अनि त्यो लाखौँ नेपाली जनताको भविष्यलाई अन्धकार बनाएर उनीहरूको स्वास्थ्यलाई चाहिँ नजरअन्दाज गरेर आफ्नो मात्र स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिने भनेको के हो त
भनेको यो सरकारले पनि विशेष छुट दिएको हो के शेरबहादुर देउवा र चाहिँ आर्जु देउवालाई?
भन्दैछु त। यो अहिलेको सरकार यसो प्रकृति हेर्दाखेरि त फेरि कुनै न कुनै पार्टीसँग फेभर छ देखिन्छ नि त। किन सुशीला कार्कीको इतिहास पनि काङ्ग्रेसको कोटाबाट नै निर्माण भएको हो भन्ने कुरा त हामीले बिर्सनु भएन नि त फेरि,
भनेको देउवा दम्पति उपचारको लागि जानुभएको होइन त्यसो भए?
होइन। अब यो यस्तो छ, मैले अब त्यसमा आशंका छ भन्ने कुरा, आशंका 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 होइन, म त्यति फेरि त्यस्तो पनि भन्दिनँ।
आशंका छ त्यसमा पनि तपाईँहरूको? किन बिरामी मान्छे हेर्नुहोस् त कसरी चाहिँ अरू सबै भाग्दा पनि उहाँहरू त भाग्नु भएन नि त।
आशंका भन्दा पनि त्यो ढङ्गबाट जुन ढङ्गले नेपालमा उपचार नहुने भन्ने केही पनि छैन। हेर्नुहोस्, नेपालमा उपचारै नहुने उपचार छैन, नेपालमा उपचार हुन्छ। तर उहाँहरूले अब लग्जरियस उपचार खोज्नु भएको हो भने त म के भन्न म सक्दिनँ,
भनेको बिचमा यो पासपोर्ट रोगका यावतका कुराहरू आए नि, ती हल्ला मात्रै रहेछन् त्यसो भए?
हल्ला मात्रै त रहेछ नि त।
नेताहरूले अझै पनि सुख सुविधा पाइरहेछन् त्यसो भए?
यो सरकारले मैले भने जेनजीको, मैले एउटा कुरा स्पष्ट भन्छु तपाईँलाई, यो सरकार जेनजीको मागलाई सम्बोधन गर्न बनेको सरकार हो। जेनजीको रगतको आलो घाउमा बनेको सरकार यदि हो भने जेनजीको मागलाई सम्बोधन गर्नको लागि यो सरकारले काम गर्नुपर्छ। त्यो काम गर्नको लागि तत्काल जेनजीहरूलाई मार्ने अपराधीहरूलाई चाहिँ कानुन कक्षामा उभ्याउनुपर्छ।
शङ्का छ र त्यसमा? शङ्का छ त्यसमा? शङ्का त छैन, नेपाली जनताको सरकार हो यो,
तत्कालीन समयका चाहिँ प्रशासन प्रमुख होइन, त्यति बेलाको चाहिँ सिडिओदेखि लिएर गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मलाई सरकारका क्याबिनेट, सिङ्गो क्याबिनेटलाई नै कारवाही गर्नुपर्छ
तत्कालीन सरकारका।
तत्कालीन सरकारको। किनभने तत्कालीन सरकारको क्याबिनेटलाई मैले किन कारवाही गर्नुपर्छ भनेर भनिरहँदाखेरि यो किन भनेको जस्तो लाग्छ भने तत्कालीन समयमा क्याबिनेटमा भएकाहरूले सामूहिक रूपमा चाहिँ केपी शर्मा ओलीलाई दबाब दिएको थियो भने, नैतिकताको आधारमा दबाब दिएको थियो भने यो घटना घट्दैन थियो। हेर्नुहोस्, भनेपछि उनीहरू पनि के भयो, हाम्रो सरकार हो, हाम्रो सत्ता हो, यिनीहरूले के गर्न सक्छन् भनेर उनीहरूले चाहिँ मुखदर्शक बनिदिएका हुन् नि त। दमन गरेरै जानुपर्छ, पेल्नुपर्छ, गोली हान्नुपर्छ भनेर गएका हुन् नि त। त्यस कारण यी सबै दोषी छन्, सबैलाई चाहिँ कानुनको कटघरामा उभ्याउनुपर्छ, छानबिन गर्नुपर्छ र सबैलाई चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। हेर्नुहोस्, त्यो हुन सकेन, दुर्भाग्य।
तर त्यो हुन सकेन, दुर्भाग्य भयो।
त्यस कारणले गर्दा त यो सरकार पनि के हो, के सरकार हो यो भनेर सोध्नु पर्ने बेला भयो क्या।
उयो हर्क साम्पाङले भनेको जस्तै एजेन्ट हो नि त यो सरकार, एजेन्टले चलाएको सरकार हो त।
होइन, यो सरकार अहिलेको पछिल्लो यिनीहरूको गतिविधि देख्दाखेरि कुनै शक्ति समूह अथवा चाहिँ कुनै पोलिटिकल पावर सेन्टरबाट सञ्चालित हो कि भन्ने जस्तो आकलन गर्न सक्ने वातावरण छ।
धेरैले फेरि नेपाली जनताको सरकार हो भनेर स्वीकार गरेका छन्। हेर्नुहोस्,
हेर्नुहोस्,
निकास निस्किँदैन त्यसो भए यो सरकार, यो देशमा अहिले।
अब यो सरकारले अरू सुशासनका, सामाजिक न्यायको पक्षमा, लोकतन्त्रको पक्षमा अथवा चाहिँ त्यस्तो गर्छ भन्ने मलाई लाग्दैन।
किनकि गृहमन्त्री त लागिरहनु भएको छ। गृहमन्त्री जसरी पनि तत्कालीन
तर हाम्रो अपेक्षा के हो भने यो सरकारले
गृहमन्त्री र अहिले तत्कालीन प्रधानमन्त्रीलाई जसरी भए पनि हिरासतमा राखेर हुन्छ कि सोधपुछ गरेर भए पनि अलिकति भए पनि चाहिँ साइजमा ल्याउनु पर्छ भनेर लाग्नु भएको छ।
अलिकति होइन सिधा कारवाही गर्नुपर्छ। कहाँ त्यो अर्को काम चलाउ होइन, सरकार पनि काम चलाउँछ, काम चलाउ काम गर्ने होइन, सरकार पो काम चलाउ त मैले भन्दैछु, सरकार पो काम चलाउ बनेको छ त होइन, तर काम त यसले गर्न सक्छ नि त, हो कि भन्नु न?
समिति बनाएको छ नि त, छानबिन समितिले गर्दा नि त्यो कुरा। यो सरकारको काम भनेको चुनाव गराउने हो भनेर चाहिँ स्वयं प्रधानमन्त्रीले बोल्नुभयो।
त्यही त भनेको छ, त्यसो हो, त्यति मात्र सरकारको भने त्यति मात्र होइन नि त।
भनेको
सरकारको सुशासनका कुरा, समृद्धिका कुरा, विकासका कुरा, सामाजिक न्यायको कुरा होइन, न्याय सम्पादनको कुरामा यो सरकारले भूमिका खेल्न सक्दैन र?
84को चुनाव 82मा गराउनलाई यो आन्दोलन भएको होइन।
यो काम चलाउ सरकार, यो काम चलाउ सरकार काम चलाउ जस्तो मात्र नहोस् क्या, साँच्चीकै काम गरोस् क्या, बुझ्नुभयो नि होइन?
त्यसो भए बाला हटाएर आमालाई ल्याइयो।
त्यही त मैले यो अहिलेको यत्रो मुभमेन्टमा के गर्यो त, पात्र के भयो त? कुनै पोलिटिकल एग्रिमेन्ट भयो, कुनै राजनीतिक सम्झौता भयो, कुनै राजनीतिक एजेन्डामा छलफल भयो, कुनै राजनीतिक एजेन्डा राष्ट्रिय सम्झौता भयो? भएन नि, केही भयो? केही पनि भएन। मात्र के भयो त भन्दाखेरि त्यत्रो जेनजीहरूको चाहिँ युवा पुस्ताहरूको चाहिँ बलिदानबाट के भयो त भन्दाखेरि पात्र मात्र फेरिए होइन। यो पात्रहरू मात्र फेर्नको लागि त त्यत्रो बलिदान थिएन नि त,
अहिले बनेका मन्त्रीमण्डललाई कसरी हेर्नु भएको छ? नयाँ आशा गरेका युवाहरू छन् भन्ने कुरा छ होइन?
मैले भनिहालेँ होइन। अब यो अहिलेको मन्त्रीमण्डल, अब मैले
अर्थमन्त्रीको कुरा गर्दा पनि चाहिँ एउटा चाहिँ राम्रो खालको निर्णय लिन सक्ने व्यक्ति हुनुहुन्छ भन्ने कुरा छ। ऊर्जाको कुरा गर्दा कुलमान घिसिङको कुराहरू पनि छन्। अब भर्खरै नयाँ मन्त्री भन्नुभयो बबलु गुप्ताहरू आउनु भएको छ खेलकुद मन्त्रीको रूपमा। तपाईँहरू त एक किसिमको एउटा साथीभाइ भाइचारा खालको सम्बन्ध पनि थियो भन्ने कुराहरू छ होइन? कसरी हेर्नु भएको छ अहिले?
होइन, अब यस्तो छ, दुईवटा कुरा छ क्या। अहिलेको मन्त्रीमण्डल कसको सिफारिसमा बनेको छ भन्ने कुरा नै बुझ्न सकिरहेको छैन क्या। सबैभन्दा पहिलो कुरा यो बुझ्नु पनि जरुरी छ। हेर्नुहोस्, कसको रिकमेन्डेसनमा, किनभने यो सरकार त कसै न कसैको कुनै न कुनै शक्तिको, कुनै न कुनै संस्थाको, कुनै न कुनै पात्रको रिकमेन्डेसन त चाहिन्छ नै।
बालेनको समर्थनमा बनेको सरकार हो
यो कसको रिकमेन्डेसनबाट अथवा कसको चाहिँ सहमतिमा यो सरकारका विस्तार भइरहेका छन्, कसले रिकमेन्ड गरिरहेछ, कुन चाहिँ शक्तिबाट परिचालित छ, केही थाहा छैन। हेर्नुहोस्, किनकि सुन न,
होइन? बालेन शाह नै आजको दिनको यो सरकारको मुख्य चाबी उनको हातमा छ भन्छन्।
किनकि जेनजी, मैले अघि भने जेनजी मुभमेन्टको मागलाई सम्बोधन गर्न नसक्ने यो सरकार कहाँबाट परिचालित छ, के गर्दैछ भन्ने कुरा बुझ्न सकिरहेको अवस्था छैन। यद्यपि यो सरकारलाई शुभकामना दिन चाहन्छु। कारण के भन्दाखेरि एउटा खालको परिस्थितिजन्य घटनाबाट यो सरकार बन्यो। यो घटनाबाट बनेको सरकारले कमसेकम जनताका केही सुशासनका कामहरू, केही विकासका कामहरू र केही भ्रष्टाचारको अन्त्यको लागि गर्नुपर्ने कामहरू गरोस् र नेपालमा लोकतान्त्रिक व्यवस्था अनुसार लोकतान्त्रिक मूल्य मान्यतालाई शिरोधार्य गर्दै अबको चुनाव चाहिँ शान्तिपूर्ण, भयरहित र एउटा चाहिँ सौहार्दपूर्ण रूपमा सम्पन्न गर्नु नै यो सरकारको ठुलो काम हुन्छ जस्तो मलाई लाग्छ। त्योभन्दा अरू काम गर्न सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अहिलेको अवस्थामा रास्वपा कार्यवाहक सभापतिकै चाहिँ नेतृत्वमा चुनावमा जान सक्ने अवस्था कतिको छ? चुनावमा गइसक्यो अथवा चुनावमा जाने भन्ने खालको निर्णय त गरि पनि सकेको छ। कस्तो खालको प्रतिफल दिन सक्छ? तपाईँहरू कुन कुन लेभलको आशावाद गरिरहनु भएको छ, आशावादी हुनुहुन्छ?
हामी त पूर्ण रूपमा आशावादी छौँ। हामीले जो मिसन 84 भनेका थियौँ, त्यो मिसन 84लाई अहिले मिसन 82 बनाउनु पर्ने अवस्था आएको छ र हामीले 82मा सफल त्यो मिसन 82 मार्फत नै हामीले अब निलो क्रान्तिलाई सम्पन्न गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
भनेको मिसन 84 82मा सफल हुने सम्भावना छ?
त्यस कारणले गर्दा अहिले देखेका पार्टीभित्रका जे समस्याहरू छन् त्यो समस्याको समाधान घनीभूत रूपमा हामी गर्ने प्रयास गरिरहेका छौँ। राजनीतिक हिसाबबाट नीति र नेतृत्व स्थापित गराउने प्रक्रियामा हामी छौँ। त्यस कारणले गर्दा अब केही दिनभित्र नै एउटा ढङ्गबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा खालको उत्साह, एउटा विचार, एउटा नीति, नेतृत्व स्थापित हुन्छ र त्यही नीति र नेतृत्वबाट नै आगामी चुनावमा हामी भाग सम्मिलित हुन्छौँ र त्यसबाट नै नेपालको राजनीतिक इतिहासमा प्रथम मात्र होइन कि प्रमुख निर्णायक शक्ति नै रास्वपा हुन्छ भन्ने कुरामा दुई मत छैन।
तर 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 चुनावमा त रास्वपाको अवस्था चाहिँ गम्भीर हुनेछ भन्ने चाहिँ आकलन बाहिरबाट हेर्दा, किनकि हर्क साम्पाङले पार्टी खोलेका छन्, अन्य व्यक्तिहरू पार्टी खोलेका छन्।
किनकि होइन होइन त्यस्तो त्यो होइन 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 मैले अघि पनि भने नि, हर्कजीहरूले पनि यो ऐतिहासिक गल्ती गरिसक्नु भएको छ। अझ त्यो ऐतिहासिक गल्ती गरे तापनि उहाँलाई ऐतिहासिक अवसर चाहिँ के छ भने त्यो गल्तीलाई स्वीकार गर्ने र गल्ती सच्याउने ऐतिहासिक अवसर पनि छ फेरि उहाँसँग, होइन?
भनेको हर्कजीले पार्टी खोल्नु गल्ती भए हो त्यसो भए?
उहाँहरूले पार्टी खोलेर छुट्टा छुट्टै जाने होइन, रास्वपामा केन्द्रित हुने, रास्वपासँग सहकार्य गर्ने र वैकल्पिक शक्ति केन्द्रहरू एक ठाउँमा आउने, त्योभन्दा अरू विकल्प छुट्टा छुट्टै र भिन्न भिन्नै गरेर चाहिँ फेरि पुराना राजनीतिक दलहरू जसले चाहिँ लामो समयदेखि देशलाई लुट्दै आए तिनीहरूलाई चाहिँ थप प्रश्रय दिने, उनीहरूलाई थप शक्ति दिने काम गर्नुहुन्न। हेर्नुहोस्,
भनेको बहुमतको अवस्थामा रास्वपा हो त
रास्वपा त अहिलेको परिस्थितिलाई हेर्ने हो भने बहुमतको सन्निकट छ। हेर्नुहोस्, हामी देशैभरिकोबाट लिएका राजनीतिक एउटा खालको चाहिँ प्रतिवेदन र देशैबाट आएका चाहिँ रिपोर्टहरूलाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अबको निर्वाचनमा सङ्घीय संसदमा प्रमुख शक्ति हुनेछ। हेर्नुहोस्, पहिलो शक्ति बन्छ, निर्णायक शक्ति बन्छ,
पहिलो शक्ति बन्छ त्यसो भए। फेरि निर्णायक शक्तिको रूपमा त एमाले काङ्ग्रेस नै हो भन्ने कुरा छ।
होइन होइन होइन, त्यो त हुनै सक्दैन, त्यो हुन सक्दैन।
फेरि तपाईँहरू फेरि आफै हुनु त सबैले स्वाभाविक रूपमा आफूले हामीले फर्स्ट हुन्छौँ भन्ने कुरा त स्वाभाविक रह्यो
सुन्नुहोस् न, त्यो हुन सक्दैन, हामीले फर्स्ट हुने कुरा होइन, त्यो त हुन सक्दैन। अब किन हुन सक्दैन भने जनताले अबको 21औं शताब्दीको जनताले यो पछिल्लो जेनजी मुभमेन्टसम्मका परिस्थितिलाई जनताले नजिकबाट हेरेका छन्। त्यस कारणले जुन जनताले चाहिँ पहिलो पटक पटक ऐतिहासिक गल्ती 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 गर्दै आए नि, त्यो गल्ती दोहोऱ्याउँदैनन् नेपाली जनताले।
होइन? नेतृत्व परिवर्तन गएपछि त फेरि पुराना दलका त पहिल्यैदेखि तपाईँको चाहिँ सङ्गठित सदस्यहरू पनि छन् होइन? भनौँ न आफ्नै खालको विरासत छ, त्यो विरासत त यथावत रहन्छ भन्ने छ है।
होइन, त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
नेतृत्व परिवर्तन भयो भने चाहिँ सम्भव छ भनेको छ हेर्नुहोस् है, त्यो पनि छैन त्यसो भए।
किनभने पुराना राजनीतिक दलहरूमा जति नेतृत्व, नयाँ नेतृत्व आए पनि उनीहरूले दिएको संस्कार तिनीहरूले टिपिसकेका छन्।
नयाँ पुस्ताका अब त्योभन्दा अहिलेको पुराना काङ्ग्रेस एमाले माओवादीमा काङ्ग्रेसभित्र जो त्यो अहिलेको प्रमुख नेतृत्वभन्दा सेकेन्ड जेनेरेसनका नेतृत्वहरूमा प्रमुख जेनेरेसनको चाहिँ जो खालका चाहिँ विकृति विसङ्गति र उनीहरूका व्यवहारहरू मनोविज्ञानहरू सबै उनीहरूसँग सरिसकेको छ।
होइन, काङ्ग्रेसको कुरा गर्ने हो भने काङ्ग्रेसको चाहिँ अबको सभापति भनेको गगन थापा हो।
होइन, पख्नु न।
गगन थापाको नेतृत्वमा यदि जाने हो भने भावी प्रधानमन्त्रीको रूपमा पनि गगन थापा हुन्छ, उनको नेतृत्वमा गयो भने काया पलट हुन्छ भनेको छ।
अनि गगनजी गगनजीलाई त्यस्तो स्वच्छ छवि बनाइदिनुपर्छ, हामीले देवत्वकरण गरिदिनुपर्छ त। गगनजीको नि त देखियो नि त, महामन्त्री त सामान्य कुरा थिएन नि त। महामन्त्री हिजो चाहिँ के गरे त भन्दाखेरि राजनीतिक प्रतिशोध साध्न सबैभन्दा तल्लीन पात्र भए, वैकल्पिक शक्ति केन्द्रलाई उठाउनै दिनुहुन्न भनेर चाहिँ पार्टी केन्द्रीय समितिमा बोलेका होइनन् त गगन थापाले।
भनेको काङ्ग्रेसको सभापति गगन थापा बन्दाखेरि पनि काङ्ग्रेस उठ्न सक्दैन भन्ने हो।
मैले अघि भनिहालेँ नि, यिनी काङ्ग्रेस एमाले माओवादीमा अहिलेको नेताहरूको दोस्रो पुस्ताका नेताहरू पनि स्थापित भए भने पनि ती पुराना राजनीतिक दलका प्रमुख नेतृत्वहरूसँग जे समस्या छ तिनीहरूमा त्यो रोग सरिसकेको छ क्या।
असफल व्यक्ति हुन् गगन थापा भनेको रिफर्मेसन हुँदा पनि पुराना दलका नेताहरू पार्टीहरू काम छैन भन्ने हो तपाईँहरूको भनाइ
रिफर्मेसन हुँदाखेरि पनि त्यो चाहिँ गलत पात्र, गलत प्रवृत्ति, गलत सोच, गलत मनोविज्ञान र गलत व्यवहार उनीहरूसँग चाहिँ त्यो सरिसकेको छ। त्यस कारण उनीहरूबाट चाहिँ त्यो नेपालको परिवर्तन, आमूल परिवर्तन त्यो सार लाग्दैन, पार लाग्दैन।
होइन? गगनको नेतृत्वमा जाने हो भने त काङ्ग्रेसमा एक किसिमको उभार आउँछ भनेको छन् कि जनताले।
त्यो त मैले भने काङ्ग्रेसको उभार आउने कुरै होइन नि, काङ्ग्रेसको नेतृत्वमै त छ नि, गगनकै नेतृत्वमा छ नि। महामन्त्री भन्ने सामान्य कुरा हो र? पार्टीको प्रमुख साङ्गठनिक काम त महामन्त्रीले गर्ने होइन र। यो त फेरि यो कुरामा त भ्रमित हुनु परेन नि त। पार्टी कल्चरमा के हुन्छ, पार्टी संस्कारमा, राजनीतिक संस्कारमा के हुन्छ भने पोलिटिकल कल्चरमा चाहिँ प्रमुख कुरा के हुन्छ भने पार्टीको महामन्त्री, पार्टीको महासचिव, पार्टीको चाहिँ महामन्त्रीहरू नै प्रमुख साङ्गठनिक नेतृत्वकर्ता हुन्छन् होइन। अनि त्यो प्रमुख साङ्गठनिक नेतृत्वकर्ता भइरहँदाखेरि त उनले गर्न सकेनन् भने अनि अर्को पटक गर्छन् भनेर मैले विश्वास
भनेको गगन असफल महामन्त्रीको रूपमा हेरिन्छ, तर सभापति पनि के हुन्छ भन्ने कुरा हो तपाईँको भनाइ।
त्यो पूर्ण रूपमा असफल हो नि, पुष्टि भएको कुरा हो नि। यो त मैले भन्ने कुरा होइन कि प्रमाणित भएको कुरा हो नि, प्रमाणित भएको कुरा हो कि त्यो। मैले चाहिँ यो आरोप लगाएको होइन कि प्रमाणित भएको कुरा हो नि।
हुन त गगन थापा र तपाईँहरूको बिचको त एउटा भनौँ न टकरावै छ नि, रास्वपाका सभापतिलाई सकाउनलाई बढी चाहिँ गगन थापाकै हात हो भन्ने छ।
हाम्रो टकराव
त्यसपछि त प्रतिद्वन्द्वीको रूपमा तपाईँहरूले अस्वीकार गर्नु स्वाभाविकै हो।
गगनसँग त सुन्नु, हाम्रो टकराव होइन, हामी गगनसँग टकराव गर्न होइन, गगनहरू चाहिँ हामीसँग टकराव गर्न आउन खोज्दैछन् क्या, प्रयास गर्दैछन्, तर त्यो प्रयास असफल हुन्छ।
त्यो
हेर्नुहोस्,
भनेको फागुन 21 को चुनावमा रास्वपाको एकल बहुमत आउँछ
निश्चित रूपमा तपाईँले अहिले तपाईँलाई यो रेकर्ड गरिराख्नु होला, अबको सङ्घीय संसदको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक शक्ति बन्छ। निर्णायक शक्ति, जुन निर्णायक शक्ति सबै पत्ता साफ हुन्छ।
भनेको काङ्ग्रेस एमाले माओवादी सबै पत्ता साफ हो त्यसो भए।
हेर्नुहोस्, पत्ता साफ हुन्छन् उहाँहरू, निरीह बिचरा हुन्छन् हेर्नुहोस् त्यति बेला, किनकि जनताले अब पनि उनीहरूलाई स्थापित गर्दैन, किन जनताले बुझिसकेका छन्, देखिसकेका छन्, भोगिसकेका छन्। त्यस कारण त्यो भोगाई, त्यो देखाइबाट नै उनीहरूले चाहिँ लामो अनुभव लिइसकेका छन्। र अहिलेको निर्णायक मत भनेकै के हो नि, अब नेपालको आमूल परिवर्तन गर्ने निर्णायक मत हुन्छ अबको मत, त्यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि विशेष आभार व्यक्त धन्यवाद।
हस्, धन्यवाद, thank you so much.